मलाई चाहिँ यतिसम्म भन्थ्यो कि केही गर्न नसके नि लुगा सिलाउन सिक्छ अनि बसी बसी लुगा सिलाएर भए पनि खान्छ टाइपको होइन। कतिजनाले यसलाई उता पारीको डाँडामा गएर पुगेर आइज भन्नु त भनेर भन्छ। अहिले त्यो मान्छेहरू त्यही घरको गोबर सोर्ने बाहेक काम केही पनि गर्नु सक्नु भएको छैन, उहाँ आफ्नो गाउँबाट निस्किन सक्नु भएको छैन। सो मैले चाहिँ म हेल्थ ब्याकग्राउन्डबाट भएको भएर ब्याचलर्स पनि ओके हेल्थ नै गर्छु भनेर मैले ब्याचलर्स जोइन गरेको थिएँ। 1 इयर कम्प्लिट भयो, इक्जाम दियो, पछि प्र्याक्टिकल दिने जाने बेलामा त फिजिकल फिटनेस छैन तेरो, तैँले खेल्नै सक्दैनस्, तँलाई म सरले यस्तै भन्नुभएको क्या, अब तँ भन्यो तिमी भन्यो what ever सम्बोधन के गर्नुभयो, तर यति धेरै बिजानी खेल्न सक्दैन, प्र्याक्टिकल मार्क्स दिँदिनँ, टियुको ऊ आउँदैन, ट्रान्सक्रिप्ट आउँदैन, तिमी पास हुँदैन, म पनि हेरौँला खालको कि च्यालेन्ज खालको गरेर। वेल हरेक कामले अथवा हरेक मैले गरेका कर्महरू भनौँ न, जुन पनि सर्टेन इयर्समा मैले आफ्नो कामहरू चेन्ज गर्दै गर्दै गइरहेँ। कतिजनाले कम्प्लेन गरिरहेको हुन्थ्यो, स्वास्थ्यकर्मी भएर के खेल्न आइरहेको, खेलाडी भएर के यस्तो के अरे एडभोकेसी, एक्ज्याक्टली के टिभीमा बोल्न गइरहेको, खेलाडी भएर के एडभोकेसी गर्न हिँडिरहेको, अथवा समथिङ समथिङ अनेक। अहिले आएर मेरो कामहरू एकजुट देखिए तापनि त्यति बेला त छरपष्ट देखिरहेको थियो कि मान्छेहरूको नजरमा। हरेक टर्निङ पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सनहरू हुनुहुन्छ अनि सर्टेन मान्छेहरू हुनुहुन्छ। कस्तो म हेभी फिल गर्दैछु अहिले नामहरू भन्दाखेरि, कस्तो इमोसनल भयो एकैचोटि।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई म ममिता भण्डारी रियल स्टोरी टाइममा हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न प्रेरणादायी व्यक्तित्वहरूको सङ्घर्ष, सफलता, सिकाइ, अनुभव, भोगाईका बारेमा कुराकानी गर्छौँ र आज पनि हामीसँग एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले समाजमा विभिन्न व्यक्तिहरूलाई प्रेरणा दिइरहनु भएको छ, समाज परिवर्तन गर्न विभिन्न महत्त्वपूर्ण कामहरू गरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ निर्मला भण्डारीज्यू। उहाँ 2018मा एसियन गेम्समा जानुभएको थियो, पारा एसियन गेम्सको तर्फबाट उहाँ खेलाडी हुनुहुन्छ, राष्ट्रिय स्तरको, राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेल्नु भएको छ। उहाँले वेट लिफ्टिङमा च्याम्पियन हुनुहुन्छ नेपालको तर्फबाट। उहाँले नेपालको लागि र नेपालका लागि मेडल लिएर आउनुभएको छ। यसका साथसाथै उहाँ बास्केटबल प्लेयर हुनुहुन्छ। उहाँका विभिन्न प्रोफेसनहरू छन्। उहाँ अहिले निर्मला फाउन्डेसन चलाउँदै आउनुभएको छ, जसले चाहिँ शारीरिक रूपमा फरक भएका व्यक्तिहरू अथवा भनौँ शारीरिक रूपमा केही कमजोरी भएका व्यक्तिहरूको लागि आवाज बनिरहनु भएको छ। उहाँहरूलाई प्लेटफर्म दिनुहुन्छ, उहाँहरूको कन्फिडेन्स बिल्डअप गर्नका लागि। आर्टिस्ट हुनुहुन्छ, उहाँले थिएटरमा पर्फर्म गर्नुभएको छ, उहाँले मेडिकल सेक्टरमा काम गर्नुभएको छ, उहाँले मेडिकल सेक्टरमा पढ्नु भएको छ र मिस डिसेबिलिटी 2024बाट उहाँ सम्मानित हुनुभएको छ, उहाँले जित्नु भएको छ। 2019मा युएन वुमनले उहाँलाई नेपालको तर्फबाट मोस्ट इन्सपाइरिङ वुमेनको अवार्ड पनि दिएको थियो। यसको साथसाथै भर्खरै उहाँले for the first time in Nepal amputee runway walk 2025 आयोजना गर्नुभएको छ, जसमा एम्प्युटी भएका व्यक्तिहरू अथवा भनौँ कृत्रिम खुट्टा लगाएका व्यक्तिहरूलाई चाहिँ रनवे गरेर नेपालमा for the first time history create गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार दिदी, welcome.
नमस्ते, thank you so much for having me.
How's life?
बब्बाल अहिले यो पोइन्टमा आएर बब्बाल भइरहेछ यार भन्न पाइरहेको छु, and I'm glad to say this.
So nice to hear this. Okay, बब्बाल लाइफमा बब्बाल हुनलाई के के भइरहेछ?
बब्बाल लाइफमा बब्बाल हुनलाई फाउन्डेसनको फाउन्डेसनहरू बनाउँदैछु अनि नेटवर्किङ्सहरू अलिअलि, living my life as a person grow भइराख्दाखेरि अझै कसरी आफूलाई इम्प्रेस गर्ने, पर्सनल च्यालेन्जेसहरू, पर्सनल त्यो ऊ हुन्छ नि कमी कमजोरीहरूलाई कसरी इम्प्रेस गर्ने भन्ने कुरा। पहिला कति आफैले आफूलाई गाली गर्थ्यो नि मनमा नै, अहिले चाहिँ आफूले आफूलाई कस्तो मायाले सम्झाउँछु कि, किनकि there is no one to हुन्छ नि हेल्प you to understand त्यो मिस्टेकबाट तिमीले के सिकिरहेछौ अथवा कसरी मुभ अन भइरहेछौ भनेर त आफूलाई मात्र थाहा हुन्छ नि त। So come on, you are this and you can do this and you can not do this, त्यही भएर त्यसलाई प्रेसर नगर भनेर त्यसरी नै गइरहेछ।
यो भनिराख्दाखेरि चाहिँ आजसम्म तपाईँले भर्खरै भन्दा बबाल लाइफ भइरहेछ भन्नुभयो होइन? बबाल लाइफ अहिले बबाल निर्मलाको बबाल लाइफ हुँदाखेरि चाहिँ चाइल्डहुडको बबाल चिज चाहिँ के थियो, if you remember?
चाइल्डहुडको बबाल थिङ वाज त्यति बेला म क्रसेस टेक्थेँ अनि मलाई याद भए अनुसार चाहिँ क्रसेसको साइडमा मेरो एउटा त्यो पिन यस्तो नट भन्छ क्या, त्यो खोल्ने बन्द गर्ने, अनि त्यसले गर्दाखेरि त्यो सजिलो हुन्थ्यो कति कुराहरू। अनि नासपातीको बोट यत्रो ठुलो थियो, अग्लो न अग्लो, मभन्दा ठ्याक्क डबल अग्लो थियो। अनि मेरो क्रसेसले त्यसलाई स्वाट्ट तानेर सबजना आओ केटाकेटीहरू हो नस्पाती खानलाई भनेर हामी नासपाती चोरेर खान्थ्यौँ कि। सो त्यो इभेन्ट मलाई अति बवाल लाग्छ, किन कि अब थाहा छैन जे जे भए पनि इन्जोय भइरहेको थियो त्यति बेला, अनि त्यो भाइब्स मलाई अहिले पनि अति नै बवाल लाग्छ।
तपाईँले त्यो नासपाती चोरेर गर्दै गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो बच्चामा चाहिँ अब तपाईँलाई अब सानोमै तपाईँको खुट्टा गुमाउनु परेको कारणले गर्दाखेरि चाहिँ त्यो बेला त्यो फर्स्ट टाइम खुट्टा छैन भन्ने फिल हुँदाखेरि आफूलाई अथवा त्यो क्रसेस युज गर्दाखेरिको फिलिङ्स कस्तो थियो? सबैभन्दा बढी च्यालेन्ज के थियो त्यो टाइममा?
त्यति बेला क्रसेसमा मलाई म सानो हुँदा मलाई कहिले पनि त्यो म यस्तो छु भनेर म आफै पर्सनली कहिले पनि मलाई लाग्दैन थियो, किनभने मलाई चाहिँ अचम्म लाग्थ्यो कि अरूहरूले त्यो स्कट्सहरूमा हिलो लाग्छ भनेर इट्टा खोजेर लिएर आएर हिलोको बिचमा इट्टा राखेर अनि ए ए गर्दै हिँडेको होइन। अनि मलाई जस्तो कुल लाग्थ्यो कि म त यस्तो यताबाट जम्प हान्थेँ अनि यहाँनिर क्रसेस टेर्थेँ अनि यहाँ एकैचोटि पुग्थेँ कि। सो मलाई त अरूले दुइटा इँटा राख्ने ठाउँमा एकैचोटि म त एक जम्पमै पुगिदिन्थेँ क्या, बिचमा एउटा पनि मेरो क्रचेसले हिलो खाइदिन्थ्यो नि त। सो त्यसरी मलाई चाहिँ म आफैले आफैलाई चाहिँ कहिले पनि त्यस्तो नराम्रो फिल भएको थिएन। बट then त्यो सोसाइटीले हेर्ने खालको त्यो जुन ऐनाहरू हुन्छ नि, त्यति त्यो सबै कुराहरू चाहिँ अलिकति वर्ड्समा एक्सप्लेन गर्नु छैन, किनभने यो सबैजनालाई थाहा छ कस्तो हुन्छ भनेर, किन चाइल्डहुड ट्रमा होइन। अनि मेरो त बाल्यकाल युजली हस्पिटलमै बितायो भन्छु मैले थाहा पाए अनुसार चाहिँ। मैले अरू बच्चाको जस्तो जिन्दगी त्यति मजाले इन्जोय गर्न पाएको छैन, तर जे जति छ मैले इन्जोय त गरेको हो होइन। अनि त्यही इन्जोय मजाले गरियो अप्टिमम लेभलमा, तर म्याक्सिमम् मेरो त्यो मनस्पटलमा आउने कुराहरू भनेको चाहिँ नि हस्पिटल, हस्पिटलको बास्ना, फिजियोथेरापी, वाइट कोट, स्टाफ होइन, नर्स, डक्टर्स, अनि plasters, treatment, surgery, overall medication, injections and all, यो यस्तो नै थियो। तर एकजना आन्टीले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि यो बच्चा यस्तो खालको थियो अरे, उहाँलाई चाहिँ कस्तो माया लागेको अरे। त्यति बेलासम्म मेरो स्टिल ट्रिटमेन्टहरू अझै बाँकी नै थियो। सो त्यो पछाडि पनि मेरो धेरै ट्रिटमेन्टहरू भयो। के भनेको थियो अरे भन्दाखेरि चाहिँ साथी साथी भन्नाले त्यो बच्चा बच्चाहरू सबैजना भेला भइराख्दाखेरि चाहिँ नि यस्तो भनेको थियो अरे, म मेरो पनि बाबाले खुट्टा हालिदिनुहुन्छ अनि म पनि खुट्टा लगाएर पिकनिक जान्छु नि भनेर भनेको थियो अरे। अनि उसलाई चाहिँ ठ्याक्क पास भइराख्ने बेलामा उसको एउटा साथीलाई भेट्न जाने बेलामा ठ्याक्क त्यो सुनेको रहेछ कि उसले। अनि पछि उसले उसको साथीलाई गएर कुरा गरेछ कि मैले यस्तो यस्तो बच्चाको यस्तो यस्तो सुनेको थिएँ भनेर। ओ नो, सिज my हुन्छ नि साथीको छोरी भनेर। सो त्यो आन्टी चाहिँ म्युचुअल फ्रेन्ड रहेछ कि मेरो आमाको र त्यो ऊ चाहिँ म्युचुअल फ्रेन्ड रहेछ। अनि त्यसरी त्यो आन्टीले चाहिँ फर्दर ट्रिटमेन्ट एन्ड अलमा हेल्प गर्नु भएर अनि यहाँ आन्टी अहिले एकदम प्राउड फिल गर्नुहुन्छ। अनि आन्टी हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीले पिकनिक मात्र होइन के के गरिसक्यो। अब म भेट्न जान्छु आन्टीलाई बेला बेला। अनि भनौँ न सर्टेन सर्टेन टाइमहरूमा कति मान्छेहरूले मलाई बेला बेला हेल्प गरिरहनु भएको छ, सबैले सधैँ गर्नु नभएको होला, कुनै पोइन्टमा कसैले कुनै पोइन्टमा कसैले। म एकदम ग्रेटफुल छु सबजनाको लागि।
त्यो कुरा गर्दै गर्दाखेरि आज त कति धेरैजनाले चाहिँ ए के के गरिसक्यो तपाईँले, भर्खरै बबाल भइरहेछ लाइफ भन्दाखेरि मलाई एकदम राम्रो लागेर शब्द प्रयोग गरिरहेको छु। सो तपाईँले कति धेरै चिजहरू गर्नुभयो, हाम्रो पुरै प्रोग्रामभरि नै हामीसँग कति धेरै कुराहरू छन् गर्नलाई सफलताको बारेमा। तर let's talk about your insecurities होइन। तपाईँले चाइल्डहुडको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुँदाखेरि तपाईँको खुट्टा छैन भन्ने थाहा हुँदाखेरि चाहिँ अथवा त्यो पछाडिको बाल्यकाल र टिनेजको टाइममा चाहिँ सबैभन्दा धेरै यो चाहिँ सबैभन्दा ठुलो इन्सेक्युरिटिज हो मेरो लाइफको, म फेस नै गर्न सक्दिनँ भन्ने चाहिँ के के थियो अनि कसरी ट्याकल गर्नुभयो?
मैले कति धेरै छ है इन्सेक्युरिटिजहरू। अब टु the point अहिले एउटा कुरा गर्नु पर्दाखेरि जति बेला मैले क्रसेस टेक्थेँ त्यति बेला मान्छेलाई सबलाई थाहा हुन्थ्यो, ए ऊ त यस्तो खालको मान्छे हो अनि सिज इनेबल टाइपको। मलाई चाहिँ यतिसम्म भन्थ्यो कि केही गर्न नसके नि लुगा सिलाउन सिक्छ अनि बसी बसी लुगा सिलाएर भए पनि खान्छ टाइपको होइन। कतिजनाले यसलाई उता पारीको डाँडामा गएर पुगेर आइज भन्नु त भनेर भन्छ। अहिले त्यो मान्छेहरू त्यही घरको गोबर सोर्ने बाहेक काम केही पनि गर्नु सक्नु भएको छैन, उहाँ आफ्नो गाउँबाट निस्किन सक्नु भएको छैन। सो इनेबल को रहेछ त भन्ने कुरा पनि हो होइन। अनि त्यो सबै कुराहरू मानस पटलमा आइरहेको छ बेला बेला, तर त्यो नै एउटा मोटिभेसन पनि हो। तर तिमीले भने जस्तो इन्सेक्युरिटी, जब म क्रचेस टेक्थेँ त्यो मान्छेहरूको कति धेरै सुन्नु पर्थ्यो नि त। एक्चुली म आफूले आफ्नो कुरा सुन्नुभन्दा अर्काको धेरै कुरा सुन्ने, अर्काको धेरै त्यो जजमेन्टहरूले गर्दाखेरि नै डर लाग्यो हो नि त मलाई। सो जब मैले क्लास 6मा प्रोस्थेटिक लगाएँ होइन, अनि फर्स्ट टाइम त म रुएँ नै, यति रुएँ, त्यो मान्छे को होला जसले चाहिँ खुट्टा डिस्कभर गर्यो क्या, त्यसलाई त कहिले पनि भलो नहोस् टाइपको क्या, किनकि म यति छिटो हिँड्ने मान्छे, अब त म पहिला स्कुलको एसेम्ब्ली भन्दा कति अगाडि अगाडि पुग्थेँ, अब त म एसेम्ब्ली सिधेर कोही कोही बेला त फर्स्ट पिरियडको हाफ क्लास नै सिधिसक्दाखेरि पनि पुग्दिनँ थिएँ क्या। सो त्यति स्लो जान्थेँ, अनि म बाटोमा यति लड्थेँ, घाउै घाउ हुन्थ्यो है, त्यो प्रोस्थेटिक जुन ठाउँमा लगाइरहेको छ त्यहाँको छालाहरू जाने, ब्लिडिङ यस्तो अवस्थासम्म पुगिन्थ्यो, अनि मलाई मन पर्दैन थियो कि त्यो पार्ट। अनि जब त्यो बिस्तारै रिकभर गरेँ नि मैले, अनि त्यसपछि मलाई कन्फिडेन्ट आउन थाल्यो कि। अनि अब त मलाई के भयो थाहा छ, सो पहिला मान्छेहरूले मलाई जुन नजरले हेर्थ्यो, अब त के भयो, मेरो त त्यो डिसेबिलिटी अथवा देखिने खालको त कभर भयो नि त। सो दुईवटा खुट्टा भएको मान्छे प्यान्ट लगाए टक्क थाहा हुँदैन। सो अनि के भयो, बिस्तारै बिस्तारै चाहिँ अब चाहिँ मलाई मान्छेले मेरो खुट्टाको बारे थाहा पायो भने म डिसेबल हो भन्ने कुरा, अथवा म आर्टिफिसियल अथवा हुन्छ नि यो प्रोस्थेटिक लिम्स लगाउँछु भन्ने थाहा भयो भने के हुन्छ होला होइन, एकदमै टेन्सनको कुरा चाहिँ त्यो थियो कि मलाई। अनि इभन लाइक कलेजमा पनि एकदमै एन्सियस हुन्थेँ कि यो कुरामा। अनि मेरो होल कलेजको कसैलाई पनि थाहा थिएन क्या त्यो, एक दुईजना साथीहरूलाई एकदम भेरी क्लोजहरूलाई थाहा थियो होला। मलाई जति पेन भयो जति घाउ भयो पनि म कहिले पनि प्रोस्थेटिक बिना कहिले देखिँदैन। जस्तै अब मलाई अहिले म प्रोस्थेटिक यता खोलेर राख्दिनँ, मान्छेहरू बाटोमा क्रचेसले अथवा विल चेयरले यसरी जानलाई मलाई कन्फिडेन्ट आउँछ नि। सो त्यो बेलाको कुरा मैले रिकभर गरेको कहिले भन्दाखेरि 2017-18मा क्या, जब मैले नयाँ प्रोस्थेटिक लगाएँ त्यति बेला मैले रिकभर गरेँ कि फेरि बिस्तारै। सबभन्दा म्यासिभ मलाई त्यो थ्रेट आफैले आफूलाई चाहिँ कहिले भएको थियो भन्दाखेरि जब म इम्प्याक्ट नेपालमा अथवा प्रदेश नम्बर 2 मा काम गर्न गएको थिएँ नि, त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि त्यहाँनिर त अति धेरै जजमेन्ट नि त। अब त्यहाँमाथि मलाई त अब काठमाडौँबाट आएको डाक्टर भनिरहेछ होइन, what if डाक्टरै यस्तो छ भनेर थाहा पायो भने त मेरो ट्रिटमेन्टमा मान्छेले विश्वास नगर्ला, मेरो क्यापेबिलिटीमा अथवा मैले गर्ने कामहरूमा मलाई रिस्पेक्ट नगर्ला भन्ने डर हुँदो रहेछ कि। सो ठ्याक्कै त्यही भयो। अनि एकदमै ज्वरो गाड्यो क्या, म त यो होइन के भइरहेछ भनेर मलाई त्योबाट हिल हुनुपर्छ भन्ने जस्तो फिल भइरहेको थियो। अनि फाइनली जब सब ड्याङडुङ छोडेर आइसकेपछि चाहिँ मैले यो कुरा हिल गरेँ। जब मैले नयाँ प्रोस्थेटिक लिएँ अनि मैले मेरो प्रोस्थेटिकलाई भनेँ क्या, अङ्कल मलाई फर्म चाहिँ नराखिदिनु ल भनेर। अनि किन राख न भन्नुभएको थियो। अनि पछि ट्रायलमै दिनुभएको थियो कि मलाई, तिमी ट्रायल गर, पछि केही एडजस्टमेन्टहरू गर्नुपर्छ भने एडजस्टमेन्ट गरौँला अनि बल्ल फर्म राखौँला भनेर भन्यो। अनि म त्यो ट्रायलको ट्रायलै लगाइरहेँ कि फेरि नेक्स्ट टाइम गइनँ क्या। सो मलाई मेरो खुट्टा देखाएपछि चाहिँ अब चाहिँ कन्फिडेन्ट बिस्तारै रिगेन हुन थाल्यो कि। यो लामो प्रोसेस चाहिँ एक्सप्लेन गर्दा पनि लामो भयो होला है।
हाम्रो दर्शकहरूलाई भनिदिइहालौँ, प्रोस्थेटिक लेग भनेको चाहिँ कृत्रिम खुट्टा हो, जसले चाहिँ कुनै पनि कारणले खुट्टा गुमाउनु भएको छ भने कृत्रिम खुट्टा लगाउन मिल्छ। उहाँले त्यही कुरा गरिराख्नु भएको हो, यदि बुझ्नु भएको छैन भने। सो हामीले इन्सेक्युरिटिजको कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, from bringing that insecurities inside you to become that much confident, अब म जे पनि सक्छु, जे पनि गरिदिन्छु भनेर ओलम्पिक खेल्न जाँदाखेरि, एसियन गेम्स खेल्न जाँदाखेरि सम्मको जर्नी जुन छ, अथवा मेडल पनि जित्नुभयो तपाईँले त होइन, भलिबल पनि खेल्नुहुन्थ्यो, बास्केटबल पनि खेल्नुहुन्थ्यो, अनि त्यस पछाडि वेट लिफ्टिङ गर्ने होइन। अब नर्मली भन्दा नि केटीहरूले चाहिँ वेट लिफ्ट गरिरहेछ भन्छ स्टिल होइन, अथवा एकदमै त्यो मसल्स गेन हुन्छ, केटा मान्छे जस्तो देखिन्छ वाला कन्सेप्ट छ नि त स्टिल सोसाइटीमा। अझ तपाईँले त कृत्रिम खुट्टा लगाइराखेको व्यक्ति चाहिँ वेट लिफ्ट गरिरहेको छ, त्यो गरिरहेछ भन्ने दृष्टिकोण हुँदै गर्दाखेरि चाहिँ के के रहेछ खेल होइन, अनि how you become the champion?
च्याम्पियन त अब सर्टेन टाइमको लागि कहिले को च्याम्पियन हुन्छ, कहिले को च्याम्पियन हुन्छ, तर आफ्नो लागि चाहिँ आफू च्याम्पियन हुनुपर्छ। मलाई चाहिँ के लाग्छ भने सर्टेन समय एउटामा गयो अनि म च्याम्पियन भनेर कहिले पनि बस्नु मन लागेन, फेरि अर्को पोइन्टमा गयो, no this is not enough, this is not enough भनेर भन्ने भयो। So it's just a part of life. मेरो लागि चाहिँ प्र्याक्टिस गरेँ, स्पोर्ट्सको अपर्च्युनिटिजहरू थियो होइन, अनि खेलियो मजाले। त्यो बेलामा सर्टेन टाइम्स त फेलियर्स पनि भएको थियो नि त अफकोर्स, अनि म रोएको पनि थिएँ।
यसमा मैले एउटा सोधिहालेँ, तपाईँको मैले त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तैँले खेल्दैनस् भनेर टिचरले भनेको भएर चाहिँ म खेल्न गएको भनेर भन्नुभएको थियो होइन?
त्यो पनि छ एउटा पार्ट।
अझ त्यो इगो पनि आउँछ नि कहिलेकाहीँ मान्छेमा।
एक्ज्याक्टली, मलाई चाहिँ ठ्याक्कै एक्ज्याक्टली ममताले सम्झाएँ। मैले कहिले पनि खासै त्यसपछि धेरै कुरा पनि गरेको थिइनँ यसको बारे। ब्याचलर्समा पढ्ने बेलामा नै मलाई चाहिँ ठुलो रिजेक्सन भएको थियो कि युनिभर्सिटी अथवा मेरो कलेजबाट जानेर चाहिँ मेरो टिचरले, अहिले पनि उहाँ हुनुहुन्छ उक्त कलेजमा पढाइराख्नु भएको छ, अनि मलाई चाहिँ एक दिन उहाँलाई मजाले भेटेर कुरा गरेर कुरा गर्न मन छ, तर अझै पनि म त्यो लेभलमा पुगेको छैन जस्तो फिल हुन्छ मलाई। अनि त्यो के भएको थियो भन्दाखेरि मैले चाहिँ म हेल्थ ब्याकग्राउन्डबाट भएको भएर ब्याचलर्स पनि ओके हेल्थ नै गर्छु भनेर मैले ब्याचलर्स जोइन गरेको थिएँ। 1 इयर कम्प्लिट भयो, इक्जाम दियो, पछि प्र्याक्टिकल दिने जाने बेलामा त फिजिकल फिटनेस छैन तेरो, तैँले खेल्नै सक्दैनस्, तँलाई म सरले यस्तै भन्नुभएको क्या, अब तँ भन्यो तिमी भन्यो what ever सम्बोधन के गर्नुभयो, तर यति धेरै बिजानी खेल्नु सक्दैन, प्र्याक्टिकल मार्क्स दिँदिनँ, टियुको ऊ आउँदैन, ट्रान्सक्रिप्ट आउँदैन, तिमी पास हुँदैन, म पनि हेरौँला खालको कि च्यालेन्ज खालको गरेर मैले कन्भिन्स गर्न ट्राई गरेँ, तर त्यो सफल भएन, उहाँले दिनु भएन। म यति धेरै अनि गएर प्रशासनसँग कुरा गरेँ, प्रशासनले पनि अब खासै हुँदैन यताउता भनेर मलाई फकाइ फुलाइ गर्नुभयो। अनि म त्यति बेला नै यति धेरै हुन्छ नि, यति धेरै आफू टुटिसकेको थिएँ भित्रबाट, म लिटरली रोएर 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 आँसु नै बाँकी थिएन होला कि त्यो बेलामा पनि। अनि एकजना दाई हुन्थ्यो प्रकाश दाई, अनि दाइले नानु अब जति सक्नु हामीले ट्राई गर्यो भएन, तर तिमीले अब नपढ्ने भन्ने हुँदैन, एटलिस्ट अब तिमीले यति फी तिरिसक्यो, यही फीमा अर्को कुनै पढ न भनेर मेरो 1 इयर यतिकै लस भयो। सो 1 इयर यतिकै लस भयो।
तपाईँलाई फर्स्टमा थाहा थिएन त्यो फिजिकल एक्टिभिटिजहरू हुन्छ सेकेन्ड इयरमा, सो मैले पढ्न पाउँदिनँ होला अथवा म सक्दिनँ भन्ने?
पछि मैले इभन फर्स्ट इयरमा एडमिसन गर्ने बेलामा मलाई के भन्छ स्कलरसिप पनि अभाइलेबल हुन्छ होला, स्कलरसिप पनि दिनुपर्छ होला भनेर मैले मेरो अपाङ्गता भएको परिचय पत्र पनि कलेजलाई मेरो डकुमेन्टसँगै एट्याच गरेको थिएँ क्या। सो थाहा छैन अब त्यो मेरो मैले राम्रोसँग गर्न नसकेको हो अथवा प्रशासनले त्यो डकुमेन्ट राम्रोसँग स्क्यान नगरेको के हो होइन। अनि होला म त्यति बेला कलेज जान सकिनँ किनकि म काम गर्नलाई बाहिर गइसकेको थिएँ त्यो बेलामा। अनि खासै ब्याचलरमा मान्छेहरू कलेज जाँदैनन् पनि, अहिले जान थालेको हो, त्यति बेला त हाम्रो बेलामा त जाँदैन नै थिएँ। अनि म पनि जाँदैन थिएँ। म एडमिसन गर्ने साथीकै मेरो काम भयो 2 नम्बरमा, 2 नम्बर प्रदेशमा, अनि म उता जानुपर्ने भएको भएर अनि म इक्जाम दिनमा यता आएर इक्जाम मात्र दिइदिन्थेँ। सो त्यस्तो भएको थियो कि। अनि पछि मैले आरडी र इङ्ग्लिस पढेँ। अनि अब त्यही हो, त्यहाँ कहाँ पुगेको थियौँ हामी?
हामी त्यो कसरी गेममा आयो अनि कलेजको पनि रिजेक्ट भयो भनेर मैले तपाईँलाई यो कुरा सम्झाएको चाहिँ तपाईँ जस्तै कति धेरै विद्यार्थीहरू छन् नि त अहिले पनि होइन, जो चाहिँ एम्प्युटी लाइफ बाँचिराख्नु भएको छ अनि उहाँहरूलाई पनि आफूले मन परेको विषय पढ्नु पर्यो, यस्तै खालको च्यालेन्जेसहरू आउँछ।
ए अँ
एक चाहिँ हेर्दै गर्ने व्यक्तिहरूले चाहिँ होइन हामीले चाहिँ अन्य अप्सनहरू पनि दिन सक्छौँ फिजिकल एक्टिभिटिजको लागि, फिजिकल्ली फिट छैन भन्ने बित्तिकै चाहिँ उहाँहरूको सपना मर्नु हुँदैन भन्ने एउटा एस्पेक्ट भयो। अर्को चाहिँ तपाईँलाई हेरिराख्दाखेरि चाहिँ अब हेर्नेहरूले चाहिँ होइन हामीले पनि खेल्न सक्दो रहेछ, सो हामीले चाहिँ पढ्न पनि सक्छ, इफ केही पऱ्यो भने हामीले गर्न सक्छ, सो हाम्रो फिजिकल डिसेबिलिटिजकै कारणले चाहिँ सपना मार्नु हुँदैन भन्ने दुईवटा एस्पेक्ट आउँछ भनेर यो कुरा निकालेको।
कस्तो राम्रोसँग कन्क्लुड गर्यो ममताले। हो एक्चुली यस्तो छ नि त, डिसेबिलिटी भने के हो भनेर एकचोटि गुगल गर्न भन्छु म सबैजनालाई। अनि त्यसको मिनिङ एकदमै राम्रो छ, एकदमै सर्ट छ, गुगल गर्नु होला। र त्यस पछाडि चाहिँ सर्टेन फङ्सनमा मात्रै प्रब्लम भयो नि त हाम्रो। सो सर्टेन फङ्सनमा प्रब्लम भएको छ भने त एडाप्टिभ बनाउन सकियो नि त। खुट्टा छैन सो what, विलचेयरमा बसेर खेलौँ। हात छैन के भयो, खुट्टाले खेल्ने गेम खेलौँ।
होइन, पोसिबिलिटी त छ त, अथवा एउटै हातले खेल्न सक्ने टिटी छ, or else there are so many अरू गेमहरू पनि है, मैले यतिकै भन्नुपर्दा। सो हाम्रो एम्प्युटी फुटबल छ, क्रचेस टेकेर फुटबल खेलिरहनु भएको छ, एउटा हात हुने गोल रक्षक, एउटा खुट्टा हुने फुटबल हाल्ने प्लेयर्स होइन। सो यस्तो पनि छ। There are so many अपर्च्युनिटिजहरू हामीले एक्सप्लोर गर्नलाई मात्रै बाँकी हुन्छ कि। अनि त्यति बेलासम्म मलाई थाहै थिएन खासै भने यो adaptive sports and all. So मलाई त त्यो सकिएर ब्याचलर सकिसकेपछि पछाडि बल्ल पछि थाहा भएको कि। अनि म यति ग्रेटफुल भएको थिएँ, यति ग्रेटफुल भएको थिएँ, oh my God, I can play, ओहो भनेर।
सो च्याम्पियन बनेर हामीले आज यो कुरा गरिरहँदाखेरि चाहिँ त्यो फर्स्ट डे तपाईँले जसरी स्पोर्ट्सको बारेमा थाहा पाउनुभयो त्योलाई अलिकति रिकल गरौँ न।
त्यो दिन चाहिँ के थियो भन्दाखेरि म कसैको इन्टरभ्यू सुनिरहेको थिएँ। म कसैलाई चाहिँ लाइक मैले सक्ने अवस्थाबाट के गर्न सक्छु भनेर एकजना दिदीले मलाई, मेरो भान्जी पनि यस्तो यस्तो खालको तिमी जस्तै हुनुहुन्छ, तर तिमी जस्तो फरवर्ड हुन सकिरहेको छैन, उसले एक्सेप्टै गर्नु सकिरहेको छैन, प्लिज उसलाई हेल्प गर न भनेर। अनि ऊ अहिले पनि त्यति धेरै बाहिर आउनु खोज्दैन, उसको पेरेन्ट्सले उसलाई क्रचेसमा हिँडेको अथवा लेग बिना देख्न सक्नुहुन्न भनेर भन्छ कि। सो त्यो पेरेन्ट्सले पनि गर्नुपर्ने कुरा हो एक्चुली, तिमी जुन रूपमा छौ त्यही रूपमा हामीलाई स्वीकार्य छ छोरा अथवा छोरी भनेर घरका व्यक्तिहरूले पनि भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मेरो कति अरू फेलो एम्प्युटिजहरू छ जसलाई चाहिँ बाउआमाले क्रचेसमा अथवा यो लिम्स डिफ्रेन्ट हो भनेर देखाउनको लागि चाहिँ उनीहरू अझै पनि त्यो छोरी अथवा छोराको त्यो हेर्नलाई अहिले पनि आफूहरू उहाँहरू आफै पनि सक्षम हुनुहुन्न अथवा के भन्ने त्यसलाई एक्सेप्ट गर्नुलाई गाह्रो परिरहेको छ। सो ह्याभिङ सेड that होइन, सो त्यही उहाँलाई चाहिँ मैले ओके राष्ट्रिय अपाङ्ग महासङ्घ भन्ने हाम्रो संस्था छ, अनि त्यहाँनिर चाहिँ भेटाइदिउँ कसरी चाहिँ उसले नै अरू साथीहरू भेट्छ। मैले नि उसलाई फर्स्ट टाइमै भेटाएको थिएँ। अनि अब कहाँ भेट्ने, कफी खान भेट्ने, के गर्ने, त्यो त अलिकति इम्प्याक्टफुल भएन। सो संस्थामै भेटाइदिन्छु सो that उसलाई पनि कति धेरै क्वेसन्सहरू आउला, एउटा कम्युनिटी बिल्ड हुन्छ होइन, ऊ त्यसमा जान्छ भनेर चाहिँ मैले एउटा त्यही राष्ट्रिय अपाङ्ग महासङ्घमा चाहिँ उसलाई बोलाएको थिएँ। उसको भाइ, उसको बहिनी ऊ आएको थियो कि। सो सबैजना त्यहाँनिर भेटघाट भयो, उनीहरू गयो। अनि समबडी वाज त्यहाँनिर इन्टरभ्यू दिइरहेको थियो, अनि उसले के के गर्छ भनेर आफ्नो स्टोरिजहरू सुनाइरहेको थियो। उसले भनेको थियो म खेल्छु भनेर, ओ my God खेल्न मिल्छ भनेर क्या, ओ my God खेल्न मिल्छ भनेर, ओके म त उसँग कुरै गर्ने हो अब भनेर बसेँ बसेँ अनि कुरा गरेँ होइन। उनीहरूको इन्टरभ्यू नसिद्धिन्जेलसम्म 1-1.5 घन्टा बसेँ। अनि उनीहरूको टिममा चाहिँ ठ्याक्कै एकजना प्लेयर्स चाहिरहेको रहेछ, नपुगिरहेको रहेछ। अनि मैले पछि कुरा गरेँ, अनि ओके म तिमीलाई इफ म त्यहाँ कुरा गर्छु टिममा, इफ हुन्छ भने म तिमीलाई खबर गर्छु भनेर। अनि भोलिपल्ट कपाल रङ्गाइरहेको थिएँ कि म त्यति बेला, ठ्याक्कै ब्याचलर्सको इक्जाम सकाएको थियो मेरो पनि। अनि ब्याचलर्सको इक्जाम सकियो, अब जिन्दगीको नयाँ मोड आयो। जिन्दगीमा त्यति बेलासम्म कपाल रङ्गाएको थिएन कि मैले। स्कुल भइहाल्यो होइन, कलेज लाइफमा अब हामी त के अरे हेल्थ साइन्सको स्टुडेन्ट, एकदम decent, no nail polish, no nails, no hair colour, nothing होइन, लगायो भने पनि एउटा गाजल हो, अनि भेरी सिम्पल बस्नुपर्ने। अनि त्यसपछि अब त्यस पछाडि काममा थाल्यो, काम फेरि त्यस्तै डिसेन्ट बन्नुपर्ने, अब त्यहाँ डाक्टर साहब भनेपछि नो नक्कल झक्कल नथिङ होइन। अनि जिन्दगीमा पहिलोचोटि मजाले कलर गर्छु म कपाल भनेर मजाले रङ्गाउन लागेको थिएँ। त्यति बेला मलाई मिस्ड कल आयो, अनि त्यसपछि कल गरेँ, अनि यस्तो यस्तो छ, भ्याउँछ बेलुका 4 बजे भनेर। सेन्ट जेभियर्सको ग्राउन्डमा पहिलोचोटि गएर विलचेयर बास्केटबल खेलेको दिन थियो त्यो। I don't remember exactly the date, तर 2017को लास्ट लास्ट थियो होला I guess, 17 16, don't mind with the date, तर त्यो बेला थियो। अनि कति लडियो, कतिचोटि बल समात्न नसकेर मुखमा लाग्यो, कतिचोटि छातीमा लाग्यो, कतिचोटि अहिले हातमा हेर्ने हो भने कति धेरै चोटपटकहरू लागेको छ कि त्यो विलचेयर्स ठोकेर रगत आएको खेल्दाखेरि, त्यस्तै प्र्याक्टिस गर्दाखेरि त सुन्नेर यत्रो यत्रो जिउहरू पुरै सुन्नेर हुने, निलडामै निलडाम हुने, तर पनि मलाई केही नचाहिने क्या, दुखेर मर्नु हुन्थ्यो। बिहानभरि रेस्ट गऱ्यो, सुत्यो, 11-12 बजे उठ्यो, अनि कता बिहान कहिले टिटी खेल्न गइदियो, कहिले कता गइदियो, अनि ठ्याक्क 4 बजी हुन्थ्यो हाम्रो त्यहाँ गेम। स्कुल कहिले छुट्टी होला र खेल्ने भनेर म 2 बजे नै पुगिसक्थेँ क्या। सो त्यस्तो प्यासनेट भएर खेलेँ। अनि फर्स्ट म्याच त हार्यो नै, होइन, फर्स्ट म्याच हार्यो। किन फर्स्ट खेलेको कति 15-16 दिन, 2 हप्ता पनि नभइकन होला, 2 हप्ता पनि नभइकन हामीले खेल्नु परेको थियो म्याच। अनि त्यति बेला हामीले हार्यो। त्यहाँपछि चाहिँ मैले बास्केटबल खेलेर हारेको भनेको रिसेन्टली अहिले मेरो टिम छैन, म जो पाएँ त्यही टिमसँग खेलिदिन्छु। सो त्यो मेरो टिम नभएको भएर म त्यसलाई चाहिँ काउन्ट गर्दिनँ, because मैले जो मलाई खेल्न मन छ, मेरो टिम छैन, म जो पाएँ त्यहीसँग खेलिदिन्छु। मलाई मेडल्स भन्दा पनि खेल्न इच्छा भएर, अदर देन that मेरो टिम हो भनेर मैले जोसँग खेलेको छु मेडल्स फ्री चाहिँ अहिलेसम्म भएको छैन कि म। सो त्यहाँपछि
Nice. So you love experiment, right?
एकदमै
You switch basketball to weightlifting.
Weight lifting.
How?
So weight लिफ्टिङको journey चाहिँ के छ भन्दाखेरि यत्तिकै ऱ्यान्डमली हाम्रो त्यहाँनिर कति धेरै अपर्च्युनिटिज पनि छ, थ्रेट पनि छ, ग्यापिङ्स पनि छ, एभ्रिथिङ छ कि। अनि म चाहिँ कोही कोही बेला अब अफकोर्स त्यो फिल्डमा भएपछि अथवा आफूलाई चित्त नबुझेको कुरा प्वाक्क बोल्ने अथवा कम हुन्छ नि त्यो कम्प्लेन गर्ने त अफकोर्स हुन्छ होला, बट then still कहाँनिर के छ भनेर कसैले मलाई भन्यो भने चाहिँ म नाइ चाहिँ भन्दैन थिएँ। अनि मलाई एकजना दाइले जो हाम्रो पारा पावर लिफ्टिङ एसोसिएसनको अध्यक्ष र हाम्रो सायद सचिव होला, दुरप दाई भन्नुहुन्छ, सो उहाँहरूले चाहिँ मलाई पहिलादेखि वाच गरिरहेको रहेछ कि यस्तो मास्कुलिन बडी होइन, अनि त्यसपछि हेर्दा नि ज्याङ्गो अनि फिट खालको केटी छ, यसले चाहिँ सक्छ भन्ने जस्तो पहिलादेखि उहाँहरूले वाच गरिरहेको रहेछ। अनि हाम्रो क्लबको साथीलाई चाहिँ के अरे निर्मलालाई पनि लिएर आऊ ल भने दुई तिनचोटि बोलाइसकेको रहेछ, तर अब के कारणवश हो साथीले मलाई कन्भे गर्न नसक्यो वाटएभर। अनि एक दिन म यत्तिकै पार्टिसिपेट हुन के अरे यस्तो यस्तो छ भनेर थाहा पाएर उहाँहरूको वर्कसपमा गएको थिएँ। अनि वर्कसपमा गइसके पछाडि चाहिँ दाइले अनि दुर्गा दाइले हो खासै चाहिँ, सो यस्तो यस्तो नेसनल गेम हुन लागिरहेको छ अनि एसियन गेमको लागि पनि हामी त्यसपछि सेलेक्ट गर्छौँ, are you ready भनेर भन्नुभयो कि। म त केही हुँदैन नि दाइ भनेर भने होइन, केही छैन ट्रेनिङ लिने हो भने। अनि उसलाई
तर तपाईँले जित्नुभयो
काठमाडौँमा नेपालमा चाहिँ, अनि सो that हामी उता गयौँ। सो के भएको थियो भन्दाखेरि म ठ्याक्कै त्यो एक्सेसिबल टुरिज्मको लागि भनेर पोखरामा गएको थिएँ त्यो नै। अनि त्यति बेला मेरो लोकसेवाको इक्जाम पनि थियो क्या, so that was my 6th or 7th time होला लोकसेवाको इक्जाम। सो लोकसेवा चाहिँ मेरो होइन रहेछ अनि भने जस्तो भयो। त्यहाँदेखि मैले दिएको छैन लोकसेवा। सो लोकसेवाको लास्ट इक्जाम पोखरामा दिएको थिएँ। अनि त्यति बेला नि दाइ त्योभन्दा अगाडि खासै कुरा भएको थिएन, फोन आएँ, यस्तो यस्तो छ, म तिमी कहाँ छौ? म पोखरा। सो पोखरा म पनि आउँदैछु, भेट्नुपर्छ टुरिज्म त्यो कन्फरेन्समा, यस्तो यस्तो छ भनेर। अनि त्यो कन्फरेन्सकै दिन हाम्रो डिनर भएको थियो बेलुका। अनि बेलुका दाइसँग कुरा भयो, यस्तो यस्तो छ, यस्तो यस्तो छ, यसरी गर्ने, यहाँबाट फर्किसकेपछि ट्रेनिङ गर्नुपर्छ है भनेर। अनि हामीहरू फर्केर आयो। अनि त्यसपछि यहीँ कता सोह्रखुट्टेबाट नयाँ बजारको एउटा जिम हलमा गएर ट्रेन गऱ्यो हामी 3-4 जना। अनि म त फर्स्ट टाइम बार उचालेको त्यति बेला है, के अब अनि कसले के भन्छ कसले के भन्छ, ओहो मान्छेहरूको कमेन्ट्स, तर मलाई रमाइलो लागिरहेको थियो। अनि यहाँ नेसनल गेम भइरहेको थियो, अनि त्यति बेला I one. अनि त्यसपछि I got chance to go with them Asian game 2018मा। That was my अर्को एउटा माइल स्टोन पनि हो खासै चाहिँ इन्डोनेसिया।
इन्डोनेसिया,
सो that's how बिस्तारै बिस्तारै भयो। अनि इन्डोनेसियाको कथा पनि फेरि बेग्लै छ, रमाइलो भएको थियो। हाउएभर त्यो च्यालेन्जिङ एन्ड अल त्यो छुट्टै नै छ। दाइहरू हामी 3 जना गएको थियौँ विदाउट कोच एन्ड अल, 3 जना खेलाडी मात्रै है, नो अफिसियल्स नथिङ, आफ्नै पैसाले टिकट काटेर, आफै टिकट काटेर, हो आफ्नै टिकट काटेर गयो।
आफै टिकट काटेको भनेर तपाईँले त्यो एउटा भिडियोमा भन्नुभएको थियो।
अनि luckily somebody was helping me होइन, नत्र भए त पर्सनली काम गर्ने कि खाने कि ट्रेनिङ गर्ने कि पैसा कमाउने कि, अनि त्यो सबै कुराहरूले सर्टेन टाइमसम्म त रमाइलै हुन्छ होइन, दिन्छ मजाले डोपामिन, तर सर्टेन टाइम पछाडि चाहिँ फेरि हर्मोन चेन्ज हुन्छ कि होइन, अब एन्सियस हुन्छ लाइफप्रति, यो नै हो प्रोडक्टिभ एज, के गर्ने कहीँबाट छैन भने जस्तो। सो हाउएभर I was तिमीले भने जस्तो एक्सप्लोरिङ एभ्रिथिङ।
एजको कुरा गर्दै गर्दाखेरि चाहिँ त मलाई फेरि I want to talk about your teenage again. त तपाईँले त्यो फर्स्टमा एउटा तपाईँको त्यो पढ्दै जाँदाखेरि, रिसर्च गर्दै जाँदाखेरि भनेको चाहिँ तपाईँको खुट्टा लाउने बेलामा चाहिँ तपाईँलाई पिरियड भएको थियो अनि तपाईँलाई गाह्रो फिल भइरहेको थियो भनेर।
ए अँ
मैले यो किन गरिरहेको छु भने तपाईँलाई कति धेरैजनाले हेर्नुहुन्छ अब जसलाई चाहिँ भर्खरै खुट्टा लाउनेवाला फिलिङ हुन्छ नि होइन, किनभने स्पेसली केटी मान्छेहरूलाई चाहिँ त्यो पिरियड टाइम अथवा खुट्टा छैन, अब त डक्टरहरू त केटाकेटी जो पनि हुनसक्छ होइन, तर त्यो आफ्नो परिवारको मान्छेलाई नै फेस गर्न गाह्रो परिरहेको अवस्थामा चाहिँ त्यो एक त मुड स्विङ्स हुने कुराहरू, त्यो आफ्नो इन्सेक्युरिटीको कुराहरू, एउटा खुट्टा छैन फेरि लाउँदैछु भन्नेवाला चिजहरू छन्। So let's talk about this.
कस्तो खालको तिमीले कस्तो याद गरेर रहेछ यो कुरा चाहिँ। मेरो पिरियड भइरहेको थियो त्यति बेला, अनि म हस्टेलमा थिएँ।
तपाईँको कति टाइम थियो त्यो खुट्टा लगाउने टाइम?
I think त्यो मेरो फर्स्ट मेजरमेन्ट हो कि सेकेन्ड हो, I don't remember exactly. फर्स्टै हुनुपर्छ होला I guess, फर्स्टै होला वा सेकेन्ड, धेरै त होइन, ठ्याक्क चाहिँ याद भएन। तर त्यो इन्सिडेन्ट चाहिँ कस्तो थियो भन्दाखेरि म पिरियड भइरहेको थिएँ अनि हस्टेलमा बसेको, सरले निर्मला आज खुट्टा बनाउनु जाने है, सकियो अब हुन्छ नि एउटा त्यो म यस्तो खालको आर्मीको ऊ जस्तोमा बसेको है, यो यस नो यस नो, त्यो अरू नै छैन कि। अहिले पनि म कति टाइम चाहिँ वर्ड्सहरू एक्सप्लेन गर्न नसकिरहेको जस्तो महसुस हुन्छ, जस्तो ममताले कस्तो मजाले वर्ड्सहरू प्ले गरिरहेको हुन्छ होइन, म चाहिँ मोर इन्टु एक्सन भएको भएर पनि होला, तर I'm learning अहिले अलिअलि। अनि निर्मला आज खुट्टा बनाउनु जानुपर्छ है, स्कुल नजा, अनि गएन। अनि त्यसपछि अब खुट्टा बनाउन गयो, अब म पिरियड भएको छु, बोल्न सके होइन क्या, म पिरियडमा छु छैन, के छ कस्तो छ के पनि बोल्न सकिरहेको होइन, अब डर पनि लागिरहेछ।
हामीलाई त अहिले पनि हाम्रो सोसाइटीमा त मलाई पिरियड भएको छ भन्नलाई कस्तो ठुलो डर छ क्या स्टिल।
हो, मैले पनि त्यति बेला बोल्न सकेको होइन, तर म मेरो खालको चाहिँ के, मेरो चाहिँ कस्तो खालको बानी थियो भन्दाखेरि अब जे हुन्छ जे कामको लागि जाने हो नि त्यो काम पो बन्नुपर्छ त, बाँकी अरू प्रब्लम्सहरू त आउँछ अनि सिचुएसनली नै ह्यान्डल गरौँला भन्ने खालको चाहिँ हुन्छ, किनभने यति धेरै हार्डसिपमा गइसकेको छ नि त। अनि त्यो भएको भएर अनि त्यो बेलामा म यस्तो हो यस्तो भएको छ भनेर सेयर गर्ने चलन पनि थिएन, अनि त्यो कहिले नेभर have been heard नि त, सो भन्नुपर्छ भने जस्तो पनि नभएको कि, किनभने सुनिने ठाउँै पनि त थिएन। अनि त्यो भएको भएर गइयो। अनि त्यसपछि अब खुट्टा नाप्न थालियो, पिरियड्स, अनि अहिले पो प्याड्स एन्ड अलको जमाना थियो, त्यति बेला त हामी त लुगा पट्टाएर राख्थ्यौँ नि त होइन। सो यो सस्टेनेबल पनि हो, हेल्थी पनि हो जस्तो लाग्छ, मजाले धोयो घाममा सुकायो यताउता। अनि त्यो बेलामा प्याड त्यति धेरै अभाइलेबल पनि हुन्थेन। अनि अब अगेन फाइनेन्सको कुराहरू एन्ड अल, अनि लुगा लगाएर आएको होइन। अनि त्यसपछि सुरुमा चाहिँ कस्तो जिरिङ्ग भयो कि, किन मलाई अहिले पनि थाहा छ त्यो हल, त्यो त्यहाँनिर खुट्टा नाप्ने ठाउँ, त्यो स्मेल, त्यो कस्तो कलरहरू एन्ड एभ्रिथिङ मेरो आँखामा अहिले भन्दाखेरि पनि झलझल आइरहेछ, वर्डमा एक्सप्लेन गर्न नसके पनि। सो अहिले अँध्यारो अँध्यारो होइन त्यस्तो थियो। अनि जिरिङ्ग भएर आयो कि, तिमीलाई पनि अहिले मैले भन्दाखेरि अलिकति त फिल गर्यो होला तिमीले, जिरिङ्ग भएर आयो। तर सो नाइस अफ हिम है, मलाई एकचोटि पनि फिल भएन कि he is a गाई भनेर क्या। मलाई कस्तो मेरो अङ्कल, मेरो आफ्नो ड्याड, मेरै आफ्नै मान्छे हो जस्तो त्यो टच एन्ड एभ्रिथिङ के। त्यो फेरि मेरो खुट्टा त कति माथि छ नि त, उहाँको त्यो रेस्पेक्ट के, अनि उहाँको त्यो आँखामा त्यो जुन आइरहेको थियो नि, सो अल the communications, उहाँको जेस्चर वाइज अथवा त्यो energy, vibration and everything, oh my God, म कस्तो थ्याङ्कफुल भएँ कि, thank God होइन। मेरो सायद यो पहिलो नै होला मेरो यसरी भइरहेको छ। अनि this guy is like a god for me होइन। ओ my God, कसले गर्नु सक्छ होला यस्तो, त्यस्तो फिलिङ्स कसैले दिनु सक्दैन क्या। एकदमै थ्याङ्कफुल भएँ म। अनि म अहिले पनि अङ्कलसँग नै, रोशन अङ्कलसँग नै खुट्टा बनाउँछु, केही भयो भने पनि। मेरो एकदमै ठुलो के भन्छ, मैले रेस्पेक्ट गर्ने मान्छे हो, जसको हातको कारण मेरो खुट्टा छ र म हिँड्न सक्छु।
हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ कुनै पोइन्टमा तपाईँलाई अनकम्फर्टेबल भयो भने चाहिँ म यसमा बोल्दिनँ भन्न पनि सक्नुहुन्छ। यो कुराहरू किन गरिराखेको भने चाहिँ हामीले जब हस्पिटल जान्छौँ बिरामी भएर होइन, हाम्रो आफ्नो सहजता, हाम्रो मेन्टल कन्डिसन र हामीले कुरा गर्ने व्यक्ति अथवा डक्टर केटा भए पनि केटी भए पनि उहाँहरूले हामीलाई कस्तो फिल गराउनुहुन्छ भन्ने कुराले चाहिँ हामीलाई एकदमै काम गराउँछ कि होइन, हाम्रो नर्भस सिस्टमलाई नै। सो तपाईँले चाहिँ उहाँले गर्दाखेरि मलाई एकदम सहज भयो, अहिले पनि उहाँसँगै गराउँछु भनेको एउटा ट्रस्ट बिल्डअप भएको हो नि त। सो त्यो ट्रिटमेन्टको प्रोसेसमा चाहिँ एउटा बिरामीलाई तपाईँ आफै हेल्थ सेक्टरमा काम गरिसकेको भएको भएर त्यो ट्रिटमेन्टको प्रोसेसमा चाहिँ त्यो कम्फर्टेबल बनाउनु, काम हुनुले चाहिँ कस्तो ठुलो महत्त्व बोक्छ नि त। त्यो कुराहरूले चाहिँ हामीले यो कुरा गरिराखेको छौँ। अनि यो कुराहरू चाहिँ फेरि अर्को पनि एस्पेक्टमा किन जोडेको भने
छ, त्यो पनि ब्याड एक्सपिरियन्स पनि छ ममता, म सेयर गर्छु।
त्यो ब्याड एक्सपिरियन्स र गुड एक्सपिरियन्सले चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ हाम्रो ब्याड एक्सपिरियन्सले चाहिँ हामीलाई अर्को राम्रो मान्छेसँगबाट टाढा लैजान्छ।
अनि गुड एक्सपिरियन्सले चाहिँ हामीले कन्फिडेन्स दिन्छ, इभन हाम्रो शारीरिक रूपमा हामी के छौँ अथवा मानसिक रूपमा के छौँ भन्ने कुराले चाहिँ। So let's talk about the bad experience
Well, यो यहाँ I can है, यो एकदमै मलाई चाहिँ यस्तो कुराहरू पर्सनल एक्सपिरियन्स हो अनि जो कसलाई पनि हुनसक्छ।
if you can.
सिन्स अब हाम्रो त बडी एकदम धेरै मान्छेहरूले एक्सपेरिमेन्ट गर्ने कुरा पनि हो, because specially talking about फिजियोथेरापीको बेलामा है, किनभने त्यो त डिरेक्ट टच एन्ड एभ्रिथिङहरू भइरहेको हुन्छ खुट्टा बनाउने बेलामा एन्ड अल। बरु ज्वरो आयो भने तपाईँ यो राख्नुहोस् त भनेर दिँदा भयो होइन। सो म आफै पनि काम गरिराख्दाखेरि मैले जहिले नि प्रायः जस्तो गरेर पेसेन्टहरूलाई, त्यही भएर कति पेसेन्टले मलाई मन पराउनुहुन्थ्यो, कतिले मन पराउँदैन हुँदैन थियो होला, because उहाँहरूलाई त्यो मेरो स्टाइल मन नपरेर। तर कति बिरामीहरू अझै पनि हुनुहुन्छ होइन, जो जो चाहिँ एज अ फ्रेन्ड भएकोहरू अहिले पनि हामी फेसबुकमा अथवा 2 नम्बर प्रदेशबाट हामी अहिले पनि कम्युनिकेसनमा छौँ कुनै कुनै बिरामीहरूसँग। सो मेरो ब्याड एक्सपिरियन्स सानो बेलामा त्यति साह्रो मलाई याद भएन। जब म ठुलो भएँ, ठुलै भइसकेपछि धेरै वर्षको अगाडिको कुरा पनि होइन, यही अराउन्ड 17-18कै बेलातिर होला अथवा म आफै काम गरिरहेको बेलातिर थियो होला। मेरो खुट्टा एकदमै दुख्न थाल्यो, एकदमै दुख्न थाल्यो। अनि फिजियोथेरापी त्यो सबै कुराले गर्दाखेरि नै कसैले मलाई छोयो भने झसङ्ग हुने खालको पनि भइसकेको थिएँ कि म। सो यो कुराहरू यस्तोसँग मसल्समा बसिदिन्छ नि, मसल्सको पनि मेमोरी हुन्छ नि त, सो उनीहरू आफै नै तर्सिने अवस्था पुगेको थियो। सो मैले डक्टर गोविन्द केसीलाई पहिला नै देखाएको हो, अनि योपालि पनि धेरै ठुलो भइसकेपछि नि अब देखाउँछु भनेर उहाँसँग देखाएँ। ओके, फिजियोथेरापी गर्नुपर्छ, अरू केही पर्दैन, अति नै दुख्यो भने ब्यान्डेज र यताउता भन्नुभयो। थेरापीको लागि that was my first day, that was my first day teaching हस्पिटलमा है। कसैले नसोचेको कुरा, किनकि मेरो पहिला पनि ट्रिटमेन्ट त्यहीँ भएको हो, अनि भेरी यङ डक्टर, प्रोफेसनल लाग्ने डक्टर आउनुभयो। अनि अघि मैले जुन राम्रो फिल गरेको थिएँ नि, त्यो टच, गुड टच र ब्याड टच चाहिँ भाइब्रेसन्स आइहाल्छ कि मसल्सलाई पनि, उसको आँखामा पनि, उसको जेस्चर्समा पनि देखिहालिन्छ। मेरो लिम्स अति नै सानो छ कि, सो it's like मेरो हुन्छ नि प्राइभेट पार्टको छेउछाउै लगभगै छुनु नै पर्ने अवस्था हुन्छ। अनि मलाई त्यो टच मन परेन कि, एकछिनसम्म सहेँ मैले, मेबी यही नै गर्नुपर्ने हो कि, अझै सहेँ मैले, मेबी यही नै गर्नुपर्ने हो कि। मलाई कस्तो अप्ठ्यारो सिचुएसनमा परेँ म। अहिले भएको भएछ म किन त्यति बेला त्यस्तो ग्रो हुन नसकेको, अथवा किन मैले स्पिक गर्नु नसकेको, बोल्नु किन नसकेको, डक्टर यही नै हो तपाईँको भन्नलाई किन नसकेको, अथवा I'm feeling कस्तो नराम्रो भन्नलाई किन नसकेको होला जस्तो लाग्छ कि। अनि मलाई उकुस मुकुस भयो, म चलेँ, के गरेँ। अनि पछि उहाँले भन्नुभयो ओके भोलि आउनुहोस् यताउता। अनि म फर्केर कहिले गइनँ कि। त्यो लेभलको त्यस्तो लेभलको पनि हुनसक्छ। सो प्लिज जो जसलाई हुन्छ त्यति बेला चाहिँ बोल्नुहोस्। मैले त्यति बेला बोल्न सकिनँ because मैले सोचेँ सायद यस्तै नै हुन्छ भनेर। कोही कोही बेला हामीलाई इन्ट्युसन, आफ्नो इन्ट्युसनलाई अथवा आफ्नो फिलिङ्सलाई चाहिँ लुकाउँछौँ कि हामी, मेबी I'm wrong, मेरो फिलिङ्स अथवा मेरो इन्ट्युसन रङ हुनसक्छ, I'm pursuing त्यो वेमा नहुनसक्छ, he might be right खालको गरेर। तर बाई the time तपाईँलाई अथवा हामीलाई कम्फर्ट नहुने साथीकै मलाई कम्फर्टेबल छैन, मलाई कम्फर्टेबल भएन भनेर चाहिँ भन्न सक्नुपर्छ जस्तो लाग्छ।
अझ केटी मान्छेहरूले त के भन्छ भने सिक्स सेन्स एकदमै एक्टिभ हुन्छ होइन, कसैले हामीलाई एकदमै राम्रोसँग कुरा गरिराख्नु भएको छ भने पनि we can sense it कि there is something wrong, there is something fishy भनेर। अनि अर्को चाहिँ एकदमै जिस्काइरहनु भएको छ, चलाइराख्नु भएको छ भने पनि इन्टेन्सन चाहिँ कहिलेकाहीँ हामीलाई फिल हुनसक्छ।
Exactly,
so यो कुराहरू गर्दाखेरि चाहिँ if you are not comfortable, speak up.
speak up guys, speak up.
यही चिज नै हो हामीले सबै सबै सेक्टरमा अथवा सबै ठाउँमा पनि, अथवा त्यो एकदमै म कम्फर्टेबल भइनँ के हो त भनेर कुरा गर्यो भने पनि अलि सहज हुन्छ कि आफ्नो माइन्डलाई पनि।
आफूलाई कन्फिडेन्ट आउँदो रहेछ अनि आफूसँगै रेस्पेक्ट र आफ्नो लागि त्यो स्पेस र रेस्पेक्ट चाहिँ झन् बढ्दै जाँदो रहेछ कि त्यस्तो गर्नुभयो भने। कति देखिन्छ नि समाजमा, स्कुल पढिरहेको नानीहरूलाई म रोडमा देख्छु कि अङ्कलहरू हुन्छ है, नानीहरूसँग बोल्ने तरिका हेर्छु कि म कस्तो गरी बोलेको गएर चड्कन दिउँ जस्तो लाग्छ होइन। तर अब त्यो सिचुएसन हुँदैन नि त, कति ठाउँमा फाइट गर्ने भने जस्तो, अनि कति ठाउँमा गिज्जेर बोलिदिरहेको होइन। मलाई थाहा छ त्यो मलाई मन नै परेको छैन, तर पनि अब कति बेलामा बोल्न सक्ने अवस्था हुँदैन।
तर पनि बोल्नु चाहिँ पर्छ। म कति ठाउँमा बोल्छु, कति ठाउँमा बोल्न सक्दिनँ। अझै पनि म फुल्ली इम्पावर्ड छु, म बोल्छु, म योद्धा हो चाहिँ म भन्न सक्दिनँ। स्टिल अब त्यस्तै नै छ because of संरचना एन्ड अल। मान्छेहरूको एजुकेसन पनि हो, अनि कोही ठाउँ हेर्नु पनि पर्दो रहेछ। कोही ठाउँमा चाहिँ कोही मान्छेहरूले चाहिँ थाहा नपाएर पनि गर्छ कि ए यस्तो हुँदा उसलाई अनकम्फर्टेबल हुँदो रहेछ है, ए ओके मैले इम्प्रुभ गर्नु पर्दो रहेछ, I'm sorry भन्ने खालको मान्छे छ भने चाहिँ हामीले भन्दा ठिक। कोही कोही त बेहोरै त्यस्तै हुन्छ, हामीले एकचोटि भनेर बेकारमा हामी आफै नै नराम्रो हुन्छ भने चाहिँ त्यो मान्छेलाई अरू केही उपायहरू गर्नुपर्छ होला, रादर देन मुखैमा भन्नुभन्दा अरू उपायहरू पनि छन् होइन, त्योबाट सिक्ने कुरा।
हामीले अहिलेसम्म अलिकति सिरियस कुराहरू गऱ्यौँ, अब अलिकति रमाइलो कुराकानी गरौँ। तपाईँले एउटा भिडियोमा भन्नुभएको छ, खासमा सिरियस र रमाइलो दुइटै हो यो। तपाईँले बोल्दै गर्दाखेरि चाहिँ आफू टिन एजमा हुँदाखेरि चाहिँ कोहीसँग बोल्दै गर्दाखेरि चाहिँ तिम्रो खुट्टा ठिक हुन्छ कि हुँदैन भनेर ब्लक गरेँ मैले भन्नुभएको थियो। एकदमै मिल्ने साथी थियो, उसले मलाई पछि चाहिँ खुट्टा सोधेको, धेरै खुट्टाको बारेमा सोधेर तिम्रो ठिक हुन्छ कि हुँदैन, सधैँ यस्तो हो कि होइन भनेर ब्लक गरेँ भन्नुभयो।
ए
अहिले उहाँलाई सम्झिँदाखेरि त्यो बेला त एकदमै इन्सेक्योर हुनुहुन्थ्यो होइन, अथवा त्यो हामीलाई फेरि त्यो टिनेजमा एकदम मान्छे मनपर्छ नि कोही होइन, एकदमै ला यो भएन भने त हाम्रो संसार डुब्न लाग्यो भन्ने फिलिङ हुँदै गर्दाखेरि र अहिले सम्झिँदाखेरि कस्तो लाग्छ?
त्यो समयको लागि उसले जे गर्यो I'm really grateful with him, because अहिले म जोसँग छु उसँग म मेरो त्यो केही भएको भए त म हुँदैन थिएँ नि त। सो म अहिले खुसी छु। अनि त्यो समयको लागि पर्टिकुलरली त्यही समयमा जाँदाखेरि त अफकोर्स नराम्रो लाग्छ, किनभने अहिले भन्दाखेरि ल म अहिले पो खुसी छु त, what if मेरो कोही नभइदिए भए त फेरि म त सम्झिँदै बसिरहेको हुन्थ्यो होला, अरू what ever. त्यो चाहिँ सोसाइटीको सब, मेरो भन्दा नि सोसाइटीको सबभन्दा ठुलो इन्सेक्योर हो। अनि यो माघी विवाह हुने चलन छ नि त, ममतालाई अहिलेसम्म बिहे गर्नु नगरे भनेर कतिचोटि भनिसक्यो होला नि त होइन, होइन भेरी कमन नि त।
It's very common.
अनि केटाहरू कति देखाउने, फोटो पठाउने अथवा बडो कति भइरहेको हुन्छ होला नि त होइन, social share गर्ने होइन।
Social media link share गर्ने आउने।
सो सोसाइटीले चाहिँ अपाङ्गता भएको व्यक्ति अथवा मलाई चाहिँ त्यो पात्रको लागि कहिल्यै पनि क्यापेबल मान्दैन क्या। सो कहिले पनि के पिपल थट that मेरो त कहिले बिहे नै हुँदैन अथवा मेरो त कुनै त्यस्तो खालको फिलिङ्सै हुँदैन वरेभर होइन, म त एउटा के अरे अमूर्त व्यक्ति हो, नन लिभिङ जस्तो खालको हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ मलाई साँच्चीकै नै इरिटेसनै भएको थियो क्या, उसलाई म मनपर्ने तर उसको प्रब्लम is खुट्टा ठिक हुन्छ कि हुँदैन, खुट्टा ठिक हुन्छ कि हुँदैन, कति वर्ष लाग्छ। अनि अरूहरूलाई चाहिँ सी is my girlfriend भनिदिने, अनि त्यसपछि मलाई चाहिँ खुट्टा कहिले निको हुन्छ भन्दाखेरि त कस्तो त्यो नमजा आउँदो रहेछ कि मेरो खुट्टाकै कारणले हो भने सबै चाहिँ ठिक छ, खुट्टाकै कारणले हो भने त त्यो त अब म पर्फेक्ट भएन नि त। सो खुट्टा मात्र होइन, अरू धेरै मान्छेहरूले अहिले पनि यो कारणले अथवा काली भएर, गोरी भएर, यो भएर, त्यो भएर, डल्ली भएर, मोटी भएर भनेर भन्छ नि, त्यो सायद तिम्रो टाइपको होइन भने मान्छेलाई यो तिमी भएर अथवा यो केटी त्यस्तो भएर भन्दाखेरि पनि मेरो टाइपको होइन, मलाई त्यस्तो खालको चाहिएको होइन अथवा मलाई यस्तो चाहिएको भनेर स्योर हुनुपर्छ जस्तो लाग्छ। मलाई जीवनसाथी चुज गर्ने बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ उसको दिमागमै छैन क्या, मलाई कस्तो पार्टनर चाहिएको भनेर आफ्नो भिजनै छैन, आफू कस्तो मान्छे हो भनेर आफूलाई चिन्नेकै छैन। अनि त्यहाँनिर कम्प्लेन गर्नु थाल्छ कि यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, उसलाई पनि थाहा छैन कि कस्तो पार्टनर चाहिएको हो भनेर नि त।
तपाईँले भन्दै गर्दाखेरि कि मैले पढेको थिएँ, अहिले चाहिँ हामीले एकदमै हामी टिनेजमा हुँदाखेरि अथवा अलि सानो एजमा हुँदाखेरि चाहिँ फलिङ इन लभ भन्छ नि होइन, अनि एउटा मेच्योर एजमा पुग्दै गएपछि चाहिँ फल होइन ग्रो हुनु पऱ्यो, ग्रोइङ इन लभ हुनु पऱ्यो भन्ने कन्सेप्ट आउँछ। कति धेरैजना व्यक्तिहरू जो चाहिँ शारीरिक रूपमा सक्षम हुनुहुन्न, उहाँहरूको प्रेम सम्बन्धको कुराहरू, करियरको कुराहरू अथवा विवाहको कुराहरू तपाईँले भने जस्तै एकदम अहिले पनि मान्छेहरूलाई एकदमै ट्याबुको रूपमा लिन्छ नि त। कोही चाहिँ अलिकता शारीरिक रूपमा अलिकता अरूभन्दा कमजोर हुनुहुन्छ भन्ने बित्तिकै चाहिँ उहाँहरूलाई चाहिँ कमजोर व्यक्तिसँगै विवाह गराइदिने अथवा गेमको कुराहरू गर्दाखेरि पनि तपाईँले गेम खेल्दै गर्दाखेरि पनि अब स्योर तपाईँले पनि त्यो फिल गर्नुभयो होला, सजिलो गेम खेलेको भए भइहाल्थ्यो नि, टेबलमा बसेर हातले खेल्ने गेम भइहाल्थ्यो नि, अथवा मोबाइलमा खेलेको भइहाल्थ्यो नि, हुनसक्छ नि त अहिले बच्चाहरूलाई त होइन। सो त्यो कुराहरूलाई ओभरकम गर्नको लागि चाहिँ हामीले र तपाईँलाई खेल जीवनले कसरी इन्सपायर गर्यो?
वेल, हरेक कामले अथवा हरेक मैले गरेका कर्महरू भनौँ न, जुन पनि सर्टेन इयर्समा मैले आफ्नो कामहरू चेन्ज गर्दै गर्दै गइरहेँ। कतिजनाले कम्प्लेन गरिरहेको हुन्थ्यो, स्वास्थ्यकर्मी भएर के खेल्न आइरहेको, खेलाडी भएर के यस्तो के अरे एडभोकेसी, एक्ज्याक्टली के टिभीमा बोल्न गइरहेको, खेलाडी भएर के एडभोकेसी गर्न हिँडिरहेको अथवा समथिङ समथिङ अनेक। अहिले आएर मेरो कामहरू एकजुट देखिए तापनि त्यति बेला त छरपष्ट देखिरहेको थियो कि मान्छेहरूको नजरमा। अनि त्यति बेला अफकोर्स त्यो केही न केही त मैले सिक्दै नै आइरहेको थिएँ होइन। त्यही अब काम गर्ने क्रममा अफकोर्स हेल्थ असिस्टेन्ट हुनलाई पनि एउटा खुट्टाको मान्छेलाई गाह्रै नै थियो, किनभने इमर्जेन्सीमा प्रायः काम गर्नुपर्ने हुन्छ नि त हाम्रो। अनि स्पेसली रुरलमा काम गर्नुपर्छ कि त इमर्जेन्सीमा काम गर्नुपर्छ, त्यो पनि एउटा बिग च्यालेन्ज नै थियो। त्यो सम्भवतः एम्प्युटीहरूमा धेरै कम हुनुहुन्छ होला, अथवा यो मेरो लेभलको एम्प्युटीमा चाहिँ म हुनुहुन्छ जस्तो लाग्दैन मलाई होइन। सो मैले जहिले पनि आफूले आफूलाई म डिसेबल पर्सन अर त्यो भनेर भन्दाखेरि पनि मैले आफूले आफूलाई चाहिँ एउटा ह्युमन हो अनि प्रोग्रेसिभ ह्युमन, जसले चाहिँ हरेक च्यालेन्जेसहरूलाई बिस्तारै कट अफ गर्दै जानुपर्छ होला। अहिले पनि कति मन दुख्छ, कति गर्न सकिँदैन, कति के गर्न सकिँदैन, तर प्रोग्रेसिभ वेमा हामीले गर्दै गर्दै जाँदाखेरि इन्डिपेन्डेन्ट हुन सिक्नुपर्छ। र अहिले पनि मलाई कति कुराहरूमा मैले गर्न नसकेको कामहरूसँग आफैलाई दुःख लाग्छ र अझै पनि म त्यति इन्डिपेन्डेन्ट हुन खोजिरहेको छु, भइसकेको छैन होइन। सो गर्दै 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 जाँदाखेरि त एज अ ह्युमन के चाहिँ गर्नु सक्छ भनेर एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ कि, किनभने कम्प्लेन गर्नलाई अघि भने जस्तो there is always room होइन, there is always room for complain, there is always room for improvement and all. अनि एक्सपोजर मजाले पाएँ पनि होला मैले, कति ठाउँमा कति ठाउँमा रुई कराई गरेँ होला, पाइनँ होला, because of my own personality. म आफैमा पनि चाइल्डहुड एकदमै ट्रमेटिक भएको भएर मलाई हिल हुन कति समय लाग्यो होला। अनि अहिले पनि त्यो मेरो म हिलिङ प्रोसेसमा नै छु होला, छु अफकोर्स होला होइन, हिलिङ प्रोसेसमा नै छु। अनि म त्यो हार्डसिपबाट गएको भएर मलाई गाह्रो भइरह होला, कति पोइन्टमा मलाई ट्रिगर हुन्छ होला, तर म ओभरकम गर्छु होला होइन। सो मैले यो जर्नी 2016बाट अलिकति स्पिरिचुअलिटीमा अलिकति मोर इन्क्लाइन भएर चाहिँ सायद मैले योहरू पनि गर्न सकेँ होला। ममता क्वेसन मैले आन्सर गर्न सकेँ सकेन, I don't know.
तपाईँले गर्नुभयो। अलिकति ट्राभलको कुरा गरौँ अब। तपाईँले 35 दिन सोलो ट्राभल गर्नुभयो नेपालभरि। 35 दिन भनेको म त यसलाई कसरी ब्रेकडाउन गर्छु भने 35 दिन भनेको एकदम धेरै दिन हो, फिजिकल्ली फिट भए पनि नभए पनि। First thing. Second, हाम्रो सोसाइटीले के भन्छ भने केटी मान्छेले चाहिँ 35 दिन एक्लै घुम्दैछ भनेर क्वेसन मार्क गर्छ। सेकेन्ड, म तपाईँलाई एकैचोटि सोध्छु। थर्ड, फिजिकल्ली अलिकति आफूसँग डिसेबिलिटी छ अथवा तपाईँ त खुट्टा नै कृत्रिम लगाएर हिँड्ने मान्छे एक्लै ट्राभल गरिराख्नु भएको छ, अनि त्यो तपाईँमाथिको सोसाइटल ट्याबुहरू सँगसँगै फ्यामिलीबाट सोद्धाखेरि पनि कसरी गर्छ भन्ने एउटा चिन्ता पनि आउँछ तपाईँमाथि होइन? तपाईँसँग जोडिएको व्यक्तिहरूलाई प्रेमले अनि तपाईँलाई केही भइदिइहाल्यो भन्ने डरले त्यो ट्राभल गर्न रोक्नुभयो होला। अहिले कति धेरैजना ट्राभल गर्न खोज्नुहुन्छ महिलाहरू, अनि स्पेसली यो डिसेबिलिटिज भएकोहरूलाई त अझै पनि क्वेसनेबल नै छ ट्राभल। यो एक्सपिरियन्स तपाईँले कस्तो रह्यो? राम्रो पाटो, नराम्रो पाटो र मोस्ट च्यालेन्जिङ पाटोको कुरा गरौँ।
वेल, राम्रो पाटोबाटै सुरु गरौँ। मलाई चाहिँ एज अ पर्सन ग्रो हुनलाई, अझै आफूले आफूलाई चिन्नलाई, म कस्तो हाईमा बाँचेको थिएँ त्यो दिनहरूमा। अनि किनकि हरेक दिन नयाँ मान्छे, हरेक दिन नयाँ रुटिन, हरेक दिन आफ्नो लागि डिसिप्लिन, हरेक दिनको बरु अहिले म यहाँ एक्सर्साइज गर्दिनँ, हरेक दिन मेरो वार्मअप र वार्मअपबाट सुरु हुन्थ्यो अनि बेलुका कुल डाउनबाट एन्ड हुन्थ्यो मेरो दिन होइन। एन्ड भन्नाले जस्ट मेरो राइट चाहिँ त्यसरी एन्ड हुन्थ्यो। र अनि मेरो आफ्नो खानपान शैलीहरू, म एक दिन पनि बिरामी भइनँ एक्सेप्ट पिरियड क्र्याम्प बाहेक होइन। पिरियड क्र्याम्प्समा त म 2-3 दिन त रुएरै चलाएँ, तर मैले छोडिनँ।
सो एक दिन चाहिँ म चाहँदा चाहँदै पनि मैले सकिनँ र म त्यहाँनिर नै 2 नाइट स्टे गर्नु परेको थियो। त्यो बाहेक कहिले पनि छोडिनँ। So as a person grow हुनलाई, डिस्कभर आफूले आफूलाई नै चिन्नलाई, युनिभर्ससँग कनेक्ट हुनलाई होइन, म एभ्री टाइम मोनोलग्सहरू गरिरहेको हुन्थेँ। एभ्री टाइम युनिभर्ससँग त्यो राइड गर्ने बेलामा पनि युनिभर्ससँग कनेक्ट गरिरहेको हुन्थेँ आफूलाई। कस्तो एकदम हाईमा बाँचिरहेको थिएँ कि त्यो ममताले फिल गर्छ होला। अनि तर मान्छेहरूले भन्दाखेरि चाहिँ are you mad, are you crazy, कोसँग बोल्ने, कोसँग फोटो खिच्ने, केही भयो भने कसलाई भन्ने होइन, त्यस्तो त्यस्तो खालको क्वेसन्सहरू आउँथ्यो। रमाइलो लाग्यो भने कसलाई भन्ने, दुःख लाग्यो भने कसलाई भन्ने भनेर। तर जसले आफूले आफैसँग समय बिताउन सक्नुहुन्छ, चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ ट्राभलिङ, स्पेसली सोलो ट्राभल जाँदाखेरि चाहिँ त्यो कुराहरूले कति धेरै मान्छेहरूसँग इच डे कन्भर्सेसन हुन्छ नि त। अनि कतिजनाले इम्पावरिङ सोध्छ, कतिजना कति एकजना दाइले त मलाई कति पछिसम्म नि कल गरिरहनु हुन्थ्यो क्या। अनि मलाई चाहिँ लाग्थ्यो अब म सोलो ट्राभलमा छु, दाइले मलाई कल नगरिदिनु हुन्थ्यो, किनभने मैले फर्स्ट डेमै भेटेको दाइ जहिले कल गर्नुहुन्थ्यो कि मलाई, बुनु कहाँ पुग्यो, माया कि त्यो नेपालीहरूको त्यो कस्तो खालको त्यो आत्मीयता नि। अनि बुनु कहाँ पुग्यो, के भयो, ओके ठिक छौ नि, आज कहाँ पुग्यो, कस्तो भयो, आजको दिन के भयो भनेर उहाँहरूलाई चिन्ता के मलाई भन्दा पनि धेरै। सो त्यस्तो खालको थियो सोलो ट्राभलको, मान्छेहरूले चाहिँ त्यो भन्थ्यो। अनि मलाई चाहिँ प्रिपरेसन हुन्छ नि, मैले चुज गरेँ हो नि त, अनि मलाई थाहा छ नि त मेरो लिमिटेसन्स, अनि मलाई थाहा छ नि त मेरो स्ट्रेन्थ पनि। मैले लामो समय नै रिसर्च गरेँ, because यो म आज सोलो ट्राभल जानु मलाई म फुत्ता आज जान्छु होइन कि, यो त हाम्रो 505 जनाबाट के भन्छ फर्म भरेर सेभरल के भन्छ इन्टरभ्युज एन्ड रिटन इक्जाम जस्तो हो कि।
त्यो स्पोन्सर्ड थियो होइन?
एक्ज्याक्टली, त्यो सबै पास गरेर अनि सेल्फ डिफेन्सको ट्रेनिङ एन्ड अदर बुट क्याम्प्सहरूबाट आफूलाई प्रिपेयर गरेर कहाँ पेट्रोल पम्प छ, कहाँनिर के छ, यसरी पुरै रिसर्चमा थियो नि त, कति डिस्टेन्समा के छ। त्यो भएको भएर पनि मलाई अझै सजिलो भयो। Preparation makes the things possible कि म यत्तिकै ऱ्यान्डम गइदियो भए त डर हुन्थ्यो नि त, तर मसँग त पेपर वर्क पनि छ नि त, एटलिस्ट नम्बर छ कति ठाउँको मान्छेहरूको केही भइहाल्यो भन्ने पनि। अनि त्यसले गर्दाखेरि अनि आफन्त त्यो हाम्रो चाहिँ प्रोटोकल्समा के थियो भने आफन्त र पहिला चिनेको मान्छेकोमा कहीँ पनि बस्नु नपर्ने प्रोटोकल्स थियो कि। अनि मलाई एक ठाउँमा चाहिँ चिट गर्नु मन थियो होइन, तर मैले गरिनँ क्या, कहीँ पनि गरिनँ क्या, म सब ठाउँमा आफूले नचिनेको मान्छेहरूको मात्र गएँ क्या। अनि त्यसले चाहिँ मलाई कस्तो हुन्छ नि, अहिले पनि मलाई कस्तो इम्पावरिङ लाग्छ कि खत्रै गरेको भनेर। अनि सबैजनाले एक न एकचोटि चाहिँ आफूसँग समय बिताउनुपर्छ। अनि त्यो इदर त्यो सोलो ट्राभल होस् अथवा घरमा एक्लै बस्दाखेरि पनि आफैसँग होस्, त्यो समयले आफूलाई दिने खालको त्यो आनन्द चाहिँ कहीँ पनि छैन।
अब म तपाईँको कुरालाई एकदम रिलेट गर्न सक्छु। रिसेन्टली मैले नि सोलो ट्राभल गरिरहेको थिएँ होइन, मेरो रुल्स के थियो भने म मेरो चिनेको साथीहरूलाई अथवा मान्छेलाई भेट्दिनँ, किनभने काठमाडौँमा पनि त्यही भेट्ने हो। अनि मैले मेरै साथीहरू भेटेँ अर्को ठाउँमा गएँ भने चाहिँ त्यो नयाँ एक्सपिरियन्स भएन भनेर। अनि मैले चाहिँ 10 दिन मात्रै गरेको थिएँ, तर एकदमै राम्रो भएको थियो होइन। कति धेरै नयाँ त्यो कसैले त देख्दैन मलाई, कसैले त चिन्दैन भन्ने कति चिजहरू त्यो कन्फिडेन्ट आउने होइन। अनि कति चाहिँ त्यो मैले आफ्नो बारेमा त के थाहा पाएको भने चाहिँ खाना खानलाई चाहिँ मलाई मान्छे चाहिने रहेछ कि। सो सबै त खायो, अब हाम्रो त भात खानुपर्छ, दाल भात तरकारी खानुपर्छ भन्ने हुन्छ नि त, एटलिस्ट एउटा खाना चाहिँ दिनमा भनेर होइन। भात खाने बेलामा कसलाई खोज्न जाने त भन्ने बात थियो। सो अनि मैले चाहिँ कति धेरै ऱ्यान्डम मान्छेहरू भेटेको थिएँ कि ट्राभल एप्सहरूबाट पनि। यो कुराहरू मैले किन सेयर गरेँ, म रिलेट गरिरहेको छु कि। अनि मैले प्रोग्राममा चाहिँ मैले निर्मला दिदीसँग चाहिँ इन्टरभ्यू गर्न लगाएको भनेर भने होइन, उहाँलाई चाहिँ तिमी वर्षौँदेखि चिन्छौ भन्ने हुन्थ्यो। अनि मैले चिन्दिनँ, रिसेन्टली चिनेको उहाँलाई भने होइन। अनि के भन्नुभएको थियो, उसलाई सोध्नु है, एक्लै एक्लै ड्राइभ गरेर कहाँ कहाँ पुगिरहेको हुन्छ त्यो मान्छे, आँट केले दिन्छ भन्नुभएको थियो कि के के गरेर हुन्छ, के के गरेर हुन्छ, घुमिरहेको हुन्छ भनेर। अनि तपाईँले गरेको त्यो उहाँलाई गेमको थाहा छैन होइन, तपाईँले त्यो डिसेबिलिटिज क्विन जित्नुभयो त्यो थाहा छैन, तर तपाईँले ट्राभल गरेको उहाँहरूलाई याद छ कि डाँडा डाँडा हुन्छ त्यो मान्छे, एक्लै एक्लै कुदेर हुन्छ, सो केले आँट दिन्छ भनेर सोधिदिनु है भन्नुभएको थियो कि। सो मैले जस्ताको तस्तै क्वेसन राखेँ तपाईँलाई।
सो मलाई सबभन्दा ठुलो आँट चाहिँ मेरो स्कुटरले नै दिन्छ अहिलेसम्म। किनभने सोलो ट्राभल जानुलाई पनि सायद म के अरे यो हिँडेर जान सक्दैन थियो होला अथवा बसमा जान सक्दैन थियो, because you know the transportation system यहाँ रोकिदिन्छ अनि अर्को गाडी चढ्नलाई यहाँ पुग्नुपर्छ, अनि यो डिस्टेन्स हिँड्नुको लागि मलाई अति नै धाउधाउ होइन, कहिले आउँछ गाडी कहिले आउँदैन, कहिले च्याप्छ, कहिले के गर्छ, कहिले कसो गर्छ। सो मलाई कस्तो मेरो आफ्नो चिज हो कि मेरो त्यो मसिन हो, तर मेरो त्यो बेटर हाफ हो कि 50 तिमी 50 म भनेर उसँग कुरा गर्छु कि म यो मसिन भए पनि तिमी मेरो 50 हो है भनेर भन्छु कि म उसँग त्यसरी कन्भर्सेसन गरेर हुन्छु। मलाई कति टाइम्स यो कोभिडको बेलामा, not only covid, मैले तिमीसँग कुरा गरेको गरेन, कति धेरै कति धेरै कुराहरू एकैचोटि आएको थियो कि जुन चाहिँ जिन्दगीमा मैले कहिले फेस नगरेको, मुद्दा मामिलादेखि लिएर कति कति कुराहरू होइन, घर जल्नेदेखि लिएर ती कुराहरू आएको थियो। अनि त्यो बेलामा मलाई कस्तो रुन मन लाग्थ्यो, तर कसैसँग पनि म रुन सक्दिनँ थिएँ। स्कुटर लिन्थेँ, साँचो लिन्थेँ, हेलमेट लाउँथेँ, रुँदै काका हिँडिदिन्थेँ होइन। अनि मलाई चाहिँ त्यो हुन्छ नि स्कुटरले जहाँसम्म उसले तान्न सक्छ त्यहाँसम्म लान्थेँ, सकेन भने फर्काएर लिएर आउँथेँ क्या। अनि म उसँगै मोनोलग्सहरू उसँगै कुराहरू गरिराख्दाखेरि चाहिँ अनि त्यो के भन्ने उसले दिएको कन्फिडेन्स हो जस्तो लाग्छ। अनि अहिलेसम्म उसले बाटोमा बिग्रेको न्यु खोजेको भन्दाखेरि रिसेन्टली अस्ति एक दिन त्यो चेन बिग्रेर स्टार्ट नभएको रहेछ, नत्र यति धेरै जर्नी गऱ्यो, कुनै साँझ बिहान, कुनै दिउँसो, कुनै राति उसले त्यो हुन्छ नि उसले आफ्नो दुःख दिएको छैन कि मलाई। त्यो दिन लकिली अनलकिली के भयो होइन, धन्न राम्रै ठाउँमा भयो, नजिकै भयो, बनाइयो। सो त्यो दिन चाहिँ। र आर्ट भनेको चाहिँ जब मान्छेको एउटै मात्र अप्सन हुन्छ अथवा प्यासन हुन्छ, मलाई त्यसले दिने त्यो रस हुन्छ नि, एड्रेनालिन रस भन्छ त्यसलाई सायद, त्यो रस चाहिँ सायद अरू कति मैले ट्राई गर्छु, फुड खायो सर्टेन टाइमको लागि मलाई त्यो फुडले दिन्छ, भुँडी भरेपछि के होइन अगाइन्छ, छोड्यो, लुगा लगायो, एक दुईवटा फोटो खिचिसकेपछि त्यो लुगा मन पर्दैन, मेकअप गर्यो धोएर पखालेर जान्छ होइन। तर त्यो स्कुटरले अथवा मलाई राइडिङले दिने त्यो स्पिडले दिने, किन म जिन्दगीमा, मलाई ठ्याक्क अहिले तिमीलाई भन्दा भन्दै याद आयो, मैले जिन्दगीमा सानो बेलामा जति कुदेँ क्रसेसमा, त्यो पछाडि मैले त्यो फ्रेस हावाले हानेको त्यो फोर्स हुन्छ नि, त्यो कहिले पनि फेस गर्न पाएको थिइनँ क्या। मेबी मलाई स्कुटरले त्यो मेरो लिमिटेसनलाई चाहिँ तिमी लिमिट नहो है भनेर पनि पुस गरेको हुनसक्छ क्या सायद। अहिले कुरा गर्दाखेरि मलाई त्यो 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 ग्याप चाहिँ नि उसले फिल गरिदियो कि, उसले त्यो हावाको झोकाहरू मलाई मजाले फिल गर्न दियो कि, त्यो स्पिडहरू, त्यो डिस्टेन्स ट्राभलहरू के कुराले दिएको थिएन नि। इभन लाइक विलचेयरमा पनि म त्यत्तिकै इम्पावर्ड फिल गर्छु कि म जब विलचेयर बास्केटबल खेल्छु नि, सो त्यति बेला पनि अब विलचेयर बास्केटबल खेल्दा पनि म त्यत्तिकै नै इम्पावर्ड फिल गर्छु। अनि स्कुटरमा त ओ my God, जब म स्कुटरमा हुन्छु मलाई कसैले केही गर्नु सक्दैन जस्तो फिल हुन्छ क्या। अब म स्कुटरमा त यस्तो हुन्छु भने मैले अलिक खत्रै बाइक अथवा केही पाएँ भने त म त के गरिदिन्छु होला भनेर म नर्मलमा पोखरा जाँदाखेरि कहिले don't ask me the date, तर 2-4 वर्ष अगाडि हामीहरू 1920तिर 20तिर होला, अराउन्ड 20 कोभिड अगाडि कि पछाडि नै मलाई याद भएन। सो हाम्रो एउटा पोखर रन हुन्छ कि जुन वैशाख 1 गते हरेक वर्ष हुन्छ, हाम्रो यो रवि दाईहरूले गर्नुहुन्छ, गुफी दाई, रवि दाई एन्ड अल। स्पेसली पहिला पहिला चाहिँ रोयल इनफिल्डसँग हुन्थ्यो, अहिले चाहिँ दाइले अरू बाइकहरूलाई पनि जस्ट एन्टरटेन गर्नुहुन्छ। अनि पोखरा राइड जाने बेलामा सम्भवतः म मात्र एउटा स्कुटर थियो होला क्या, त्यो पनि मोडिफाइड स्कुटर, सयौँवटा बाइक, सयौँ राइडर्स, अनि एउटा यस्तो टर्निङमा चाहिँ बिएमडब्लुसँग म बिएमडब्लु आइरहेको थियो होइन। अनि उनीहरूको त्यो फोटो खिच्नलाई स्टन्ट गरिरहेको थियो केटाहरूले, अनि कहाँसम्म सक्दो रहेछु भनेर छोड्दै नछोडी क्या म केटाहरूको पछि पछि बिएमडब्लुसँग चलाइरहेको थिएँ क्या। हाइट त्यो त मान्छे यार छोड्दैन, मनले चाहिँ छोड्दैन भनिरहेको छ, तर अब दिमागले चाहिँ होइन जान, जहाँसम्म स्पिडले सक्छ त्यहाँसम्म धान भइरहेको थियो कि म हुन्छ नि। स्कुटरमा यहाँदेखि पोखरा, अब पोखरा इक्वली उनीहरूसँगै सँगै गएर सँगै पुगेर अनि फर्के पनि क्या स्कुटरमा नै। सो लामो भयो एक्सप्लेन गर्दा तर।
सो तपाईँले जुन यसलाई मैले कसरी बुझ्छु भने, हामीले चाहिँ मैले पढेको होइन, हामीले बच्चामा जे चिज गर्न पाएको हुँदैन अथवा हामीले जे कुराहरूबाट टाढा राखिएको हुन्छ अथवा हामी टाढा भएका हुन्छौँ, यदि हामीले त्यो गर्न पायो भने चाहिँ हाम्रो जुन एजमा पनि हामीलाई सबैभन्दा बढी धान्छ भनेर भन्नुहुन्थ्यो। जस्तै साइकोलोजिकली बच्चामा एकदमै धेरै माया पाएको छैन भने एकदमै इमोसनल हुन्छ टिनेजमा अथवा एज बढ्दै गएपछि भन्ने हुन्छ। सो तपाईँले कुद्न पाउनु भएको थिएन बच्चामा, सो अहिले त कुद्न पाइरहनु भएको छ नि त।
एक्ज्याक्टली।
तपाईँले स्कुटरको एक्सप्लेन गर्दाखेरि पनि उसले मलाई धोका दियो, रिसायो भनेर भन्छ। इट्स यो मान्छेलाई नै कम्प्लेन गरे जसरी कम्प्लेन गरिरहनु भएको छ कि हजुरलाई स्कुटरलाई।
होइन, ऊ त मेरो बेटर आफ्नै हो भन्छु म, उसँग कुरा नै गर्छु कि। अनि कहाँ पोखरा जाँदाखेरि दाइहरूले एप्रिसिएट गर्नुभएको थियो, अनि त्यति बेला मलाई the most challenging rider पनि अवार्ड गर्नुभएको थियो। अनि त्यो अवार्ड मेरो पनि घरमा छ। सायद म त्यति धेरै अवार्ड पाउने मान्छे होइन, अनि थाहा छैन मलाई किन हो, तर यो कुराले चाहिँ मलाई के भन्छ भने तिमीले अझै धेरै गर्नु छ नि त माया, त्यही भएर तिमीले खत्रै अवार्ड पाउनु छ, अनि त्यो सानो सानो म अल्झेर बस्छौ त तिमी भनेर भन् आफूले आफूलाई भन्छ क्या होइन। अनि त्यति बेला त्यो पाएको थिएँ, अनि दाइहरूले त्यति बेला भन्दाखेरि चाहिँ मैले यो राइड कम्प्लिट गर्नुमा अथवा यो च्यालेन्जिङ राइडर्स पाउनुमा चाहिँ म मात्र होइन है, म त 50 हो, मेरो स्कुटर अर्को 50 हो भन्दाखेरि चाहिँ ऊ त मसिन हो, तिमी आफूले आफूलाई क्रेडिट लिउ न भनेर भन्नुभएको थियो कि दाइलाई, एकजना दाइले। तर पनि अब दाइले आफ्नो फिलिङ्स भन्नुभयो, त मैले मेरो फिलिङ्स त त्यही नै हो।
हामीले एउटा मैले तपाईँको सोसियल मिडिया स्क्रोल गर्दै जाँदाखेरि तपाईँलाई थाहा छ होला मैले रियाक्ट गरेको थिएँ, पुरै तक्लुवाला पिक्चर एउटा, अनि टिकटक स्क्रोल गर्दै जाँदाखेरि चाहिँ आज चाहिँ म एक्सपेरिमेन्ट गर्दैछु आफ्नै कपाल काटेर भन्ने भिडियो थियो। तपाईँलाई मैले अघि सुरुमा पनि एक्सपेरिमेन्ट गर्न तपाईँलाई मनपर्छ किनभने भने एउटा चाहिँ तपाईँले डिफ्रेन्ट हेयर स्टाइल बनाइराखेको अनि धान रोपिराखेको पिक्चर, धान रोप्दै गरेको, अनि स्पोर्ट्समा हेर्ने हो भने पनि तपाईँ बास्केटबलबाट वेट लिफ्टिङ अनि त्यस पछाडि ब्युटी वर्ल्डमा आउनुभयो। अघि होइन मेकअप धुँदै गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ फेरि एकदमै ग्ल्यामर, राम्रो लुगा लाउनु पर्ने, बोल्नुपर्ने, अगाडि आउनुपर्ने, स्कुटर राइड गर्नुपर्ने, स्कुटरले पुगेन अब बाइक राइड गर्नुपर्ने, अथवा मलाई त्यो रेस मनपर्छ, त्यो हावाले छोको मनपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो ब्युटी वर्ल्डको हावाले तपाईँलाई कसरी छोयो?
एक्ज्याक्टली। अब के भन्छ, वैसमा साल पनि गोर्ले हुन्छ भन्छ होइन। सानो बेलामा जो पनि के भन्छ ऐनामा हेर्दाखेरि तिमीले अघि भने जस्तो ज लाइन्स एन्ड अल होइन, आइज एक्सप्रेसन एन्ड अल, म जहिले पनि ऐनामा हेरेर मक्खै हो क्या।
I'm so pretty.
अब अरूले भनोस् नभनोस्, म आफूले आफूलाई जहिले ऐनामा हेरेर कस्तो हिरोइन जस्तो छ यार तिमी,
तपाईँ हुनुहुन्छ?
Thank you. तर मलाई कसै कसैले चाहिँ 90s hiroine जस्तो छ भनेर पनि भन्छन् होइन, कसैले को जस्तो, कसैले 90s हो, जन्मेको 90sमा।
तपाईँ 90s को? तपाईँ 90s heroine हो?
सो त्यस्तो भनेर हुन्छ होइन। अनि मलाई खत्रै आफू लाग्ने, अनि मेरो ठ्याक्कै मलाई आफूले आफूलाई भन्नुपर्दा चाहिँ यहाँभन्दा मुनि चाहिँ मेरो एकदम मास्कुलिन खालको बडी छ, जसले मलाई स्पोर्ट्स एन्ड अलमा हेल्प गर्यो, अथवा मेरो यो स्ट्रक्चर्सहरू हेर्नु न यस्तो खालको छ होइन। अनि छोरी मान्छेको यस्तो हुँदैन नि त नर्मली, कस्तो तिम्रो केटाको जस्तो यस्तो यस्तो भनेर हुन्छ। अनि जब म आफूले यहाँभन्दा माथि हेर्छु अनि कस्तो प्रिटी जस्तो लाग्छ कि, अति नै बवाल, एकदमै गर्ली मेकअप गरेको कस्तो सुहाउँछ टाइपको मान्छेहरूको। अनि म के पनि गर्थिनँ पहिला, नो थ्रेडिङ नो गाजल एन्ड अल। मान्छेहरूले चाहिँ तिमी गाजल मात्र भए पनि लाउनु कस्तो राम्री देख्छ भन्थे होइन। अनि कतिजनाले त मैले के पनि नगर्ने भएको भएर कुनै जमानामा एकदम टमबोय जस्तो, अनि मलाई लेस्बियन धरी भन्न भएको थियो कि मान्छेहरूले। सो प्लिज पिपल, यति धेरै चाहिँ जजमेन्टल नबन्नु होला होइन। अब अहिले म ब्युटी पेजेन्ट जितिरहेको छु, तर त्यति बेला अब मलाई मन लाग्दैन थियो, किनभने त्यो सबै गर्न मलाई मनै लाग्दैन थियो। अनि
के के चिजले तान्यो?
पछि बिस्तारै बिस्तारै मैले आफूले आफूलाई छोरी हुनुमा एकदमै धेरै आफूले आफूलाई किन छोरी भएर जन्मेको, म यो जुनीमा त भयो, अर्को जुनीमा छोरी नहोस् है भनेर मलाई एकदमै डर लाग्थ्यो। अनि मलाई एकदम ब्यागी लुगा लाउनु मन लाग्ने, केटा जस्तो भन्नु मन लाग्ने, किनकि मान्छेहरूले कस्तो केटा जस्तो भन्यो भने खुसी लाग्ने हुन्छ नि। केटा भनेको चाहिँ जहिले पनि एउटा आइडेन्टिटीकल के अरे जसले पनि एडमायर गर्ने फिगर, अनि केटा अब जस्तो हुनुपर्छ, केटाले पो एकदम पावरफुल, जसले चाहिँ त्यो के होल्ड गर्छ नि, पावर होल्ड गर्छ, जसले लिड गर्छ, जसलाई मान्छेले फलो गर्छ होइन, त्यो सबै कुराले होला मलाई छोरा मान्छे एकदम मनपर्ने। अनि हाम्रो सोसाइटल रुल्सहरू पनि त्यसरी नै डिभाइड गरेको छ। अनि मलाई त्यो भएर नि मनै पर्दैन थियो छोरी जस्तो अथवा केटी जस्तो देखिनुलाई।
अनि बिस्तारै पछि पछि हुँदै गइसकेपछि चाहिँ हुन त मलाई ब्युटी पेजेन्ट एन्ड अल पहिल्यै मनपर्ने हो, किनभने मुभीमा हिरोइन एन्ड अल देखिरहेको त्यो राम्रै लाग्थ्यो, तर लुकाउन खोजिरहेको हुन्थेँ मैले मेरो फेमिनाइन एनर्जीहरू, म छोरी मान्छे हुँ भनेर देखाउनलाई। बिस्तारै बिस्तारै सो what म मोटी छु अथवा मेरो बडी त्यस्तो छ भए पनि फिमेल हुनु पनि होइन एउटा छुट्टै एनर्जी हो, छुट्टै पावरफुल थिङ्स हो। केटाले एउटा कुरा गर्नु सक्ला, हाम्रो फेरि छुट्टै स्ट्रेन्थ एन्ड अल छ, अनि हामीले त यो कुरा नि इम्प्रेस गर्नुपर्छ भने जस्तो अनि लागेर पनि होला सायद बिस्तारै बिस्तारै लाग्न थालेँ म। 2018तिर हो, यो टाइमतिर मैले धेरै कुरा एक्सप्लोर गरेको छु एक्चुअली। जब मैले जब छोडेर आएँ त्यस पछाडि मैले मेरो साँचो जिन्दगी चाहिँ अघि ममताले पनि भनिरहेको थियो एनजिओ जब एन्ड अल भन्ने कुरा, एक्ज्याक्टली म त्यही फेजबाट आएको। अनि एनजिओको जब छोडेर आइसकेपछि चाहिँ मैले आफूले आफूलाई एक्सप्लोर गर्नु थालेँ। अनि म ब्युटी पेजेन्टमा पनि गएको थिएँ कि फोटो कतै कतै होला, अनि त्यहाँनिर त छुट्टै खालको ऊ छ नि त, के अरे ब्युटी स्ट्यान्डर्ड छ नि त, जसमा चाहिँ मेरो बडीले साथ दिँदैन, मेरो खुट्टाले हिँड्ने वकले साथ दिँदैन। अनि त्यति बेला नराम्रो लाग्यो पनि, मलाई नराम्रो पनि लाग्यो, सँगसँगै आफूले त्यो कुरा एक्सेप्ट पनि इजिली गरेँ। अनि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मलाई त्यसको नेक्स्ट इयर फेरि तपाईँ सेलेक्ट हुनुभएको छ, आउनुहोस् भनेर भने क्या। The funniest part is 2018मा नै मैले एउटा के भन्छ कम्पनीलाई जसले चाहिँ फेसन रिलेटेड अथवा रनवे रिलेटेड काम गरेर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ टेक्स्ट गरेको थिएँ कि म पनि यस्तो यस्तो हो, म एकदम इन्ट्रेस्टेड छु, प्लिज मलाई पनि तपाईँहरूको ट्रेनिङमा के कस्तो प्रोसेसहरू छ, मलाई पनि ट्रेनिङ गर्नु मन छ भनेर मलाई एकदमै ग्रो हुनुहुन्थ्यो क्या त्यो बेलामा। अनि उहाँहरूले मलाई के भन्नु भने मलाई बोलाउनु भयो, तर एज अ स्पिकर बोलाउनु भयो क्या। सी हुन्छ नि अब my god over qualified for the training पनि कि। अनि हिजो अस्ति भर्खर मैले त्यो फोटो हेरेर म हाँसिरहेको थिएँ कि ल भइरहेको थियो। अनि अहिले फाइनली अब हामीले त्यो गर्दा गर्दै यति वर्षमा त्यो बेलामा रिस उठेर अथवा केही भएको भए त मैले त्यो डाङडुङै छोडिदिन्थेँ होला नि त, तर मलाई अझ पनि इच्छा थियो। अनि फेसन र यो कुराहरू चाहिँ किन पनि छ भन्दाखेरि मान्छेलाई राम्रो, जसलाई पनि राम्रो कुरा हेर्न मन लाग्छ होइन, जे कुरा नि राम्रो छ भने हामी हेर्छौँ नि त, कि त अति नै नराम्रो छ भने हेर्छौँ, कि त राम्रो छ भने हेर्छौँ। अनि डिसेबिलिटीलाई जहिले पनि च्यारिटिज एन्ड अल बिजोग बिचराको पात्रोबाट किन देखाउने, मलाई त मेरो खुट्टा कस्तो राम्रो लाग्छ यार होइन, त्यो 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 डिफ्रेन्स हुन्छ नि, कस्तो होला। मलाई हिँड्नलाई अलिकति गाह्रो होला, बिहान उठ्ने साथीकै तपाईँलाई जुरुक्क बेडबाट उठेर दुई पाइला हिँड्नु होला, मलाई त्यो दुई पाइला हिँड्नुभन्दा अगाडि मेरो खुट्टा फिट गर्नु पर्ला, कतै जानुभन्दा अगाडि मलाई मेरो ए खुट्टा कहाँ छ यार भनेर सोच्नुपर्ने अवस्था आउला हिँड्नुभन्दा अगाडि। तर there are lots of people जो बेडबाट निस्किनु पनि सकिरहेको छैन नि त होइन। अनि म त थ्याङ्कफुल छु, साँच्चीकै हो, यतिसम्म त मैले हिँड्न सकिरहेको छु भनेर म एकदमै थ्याङ्कफुल छु। किन अझै मेरो जतिको कन्डिसनमा भएको मान्छेहरू नि म जतिको हिँड्न सक्नुहुन्न, म जतिको गर्न सक्नुहुन्न कि। मेरो त हेर्ने हो भने बोन्स एन्ड मसल छ, अर्को बाँकी खुट्टाको पनि ध्वस्त नै छ क्या। तर अब त्यो कुरातिर नजाम। अनि अहिले फाइनली हामीले यो रनवे गऱ्यो नि त, अनि मलाई कस्तो त्यो
2024मा मिस डिसेबिलिटी क्विन जित्नुभयो अनि आफूलाई इन्ट्रेस्ट लागेको ठाउँमा ट्रेनिङ नभइकन मोटिभेसनल स्पिकर भएर जानुभयो।
ट्रेनिङ उनीहरूले बोलाएको हो कि म ट्रेनिङ गर्छु भन्दाखेरि
ट्रेनिङ गर्छु भन्दाखेरि चाहिँ तपाईँलाई स्पिकर बोलाउनु भयो, सो ट्रेनिङ मिस आउट भयो, रनवेको रनवे पार्ट मिस।
एक्ज्याक्टली त्यो त 18मै हो कि 2018कै पहिलाकै कुरा, 17-18कै कुरा, म एसियन गेम गएर आएपछिको कुरा हो।
तपाईँ फेमस भइसक्नु भएको थियो नि त त्यो बेला। सो ओके, 24मा जित्दै गर्दाखेरि तपाईँले एउटा स्टेटमेन्ट भन्नुभएको छ, म चाहिँ यो म हेरिरहेको छु, म बोलिरहेको छु मलाई हेर्ने मान्छेहरूको लागि, सो मैले नचिनेको जजहरूको लागि होइन भनेर भन्नुभएको थियो होइन। तपाईँले जित्नुभयो, बेस्ट पर्सनालिटी अवार्ड पनि पाउनुभयो, कति धेरैजना खुसी हुनुभयो तपाईँलाई देखेर नै। अब चाहिँ जसको स्पेसली सबैजनालाई तपाईँले इन्सपायर गर्नुहुन्छ, तर स्पेसली उहाँहरूलाई इन्सपायर गर्नुहुन्छ बढी, किनभने उहाँहरू तपाईँ जस्तै तपाईँसँग रिलेट गर्नुहुन्छ। मैले चाहिँ केही कुरा भन्दै गर्दा अथवा अन्य व्यक्तिहरूले केही कुरा भन्दै गर्दाखेरि उहाँहरूलाई ए यिनीहरूलाई थाहा छैन भन्ने लाग्न सक्छ, तर तपाईँले भन्दाखेरि के लाग्छ भने ऊ पनि यही प्रोसेसबाट आएको हो, सो मैले उसले चाहिँ हाम्रो लागि भनेको कुराहरू सही हुन सक्छन् भन्ने लाग्न सक्छ। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ किन तपाईँलाई लागेन जजहरूलाई चाहिँ जित्नुपर्छ भनेपछि त जो प्यानलमा हुनुहुन्छ, जसले चाहिँ डिसिजन गर्नुहुन्छ उहाँहरूलाई बढी इम्प्याक्ट पार्ने अथवा त्यो के भन्छ उहाँहरूलाई बढी चाहिँ चित्त बुझाउने हो नि त होइन। सो किन त्यस्तो, मलाई हेर्नेहरूलाई गर्छु, जसलाई म चिन्छु त्यो जजहरूलाई मैले चिन्दिनँ भन्ने स्टेटमेन्ट थियो तपाईँको
ए हो, I don't know कहाँनिर भन्यो भनेर।
आर्टिकलमा चाहिँ त्यो।
ए ओके, सो वेल त्यो के कुरामा टक्क आएर मैले त्यस्तो भनेँ होला होइन। अनि त्यो भन्नुको रिजन चाहिँ के भन्यो भन्दाखेरि जजहरूले त कति लामो समयदेखि चिन्नु भएको छ मलाई, अथवा उहाँहरूले जुन फिल्डको मान्छेहरूलाई अथवा कुन क्राइटेरियामा मलाई जज गर्दै हुनुहुन्छ अथवा इन्टायरली त्यो स्टेजमा भएकोहरूलाई जज गर्दै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। तर त्यहाँनिर म किन गएको भन्दाखेरि मलाई डिसेबिलिटी भन्ने कुरा चाहिँ भिजिबल हुनुपर्छ भन्ने कुरा चाहिँ हो कि ब्युटी भन्ने कुरा चाहिँ रिडिफाइन हुनुपर्छ होइन। सो मैले अघि पनि भने मलाई प्रोस्थेटिकमा एकदमै सेक्सी लाग्छ, एकदमै बवाल लाग्छ। अनि अस्तिको रनवेमा पनि एकजनाले भन्नुभएको थियो, साथीले नै हो, सो स्टपर को हो? मै हो। अनि तिम्रो ड्रेस कस्तो छ? मलाई त सो स्टपर भनेको त एकदम सेक्सी हुनुपर्छ जस्तो भन्नुभएको थियो कि। अनि मलाई चाहिँ त्यहाँनिर शरीर देखाएर सेक्सी हुन मन होइन कि, त्यहाँनिर मेरो कन्फिडेन्ट, एलिगेन्सी होइन, मभन्दा पछाडि वर्क गरिरहेको मेरो फेलो एम्प्युटी मोडल्सहरूको लागि चाहिँ त्यो कुराले साँच्चीकै इफेक्ट पारेको थियो क्या होइन। अनि त्यो नै मेरो लागि बेस्ट थिङ हो जस्तो लाग्छ, किनभने डिफाइन गर्नु पर्दाखेरि चाहिँ अगुवा जस्तो देखियो नि त, ऊबाट के सिक्ने, शरीर देखाउने मात्र हो कि अथवा उसको एलिगेन्सी, उसको प्रेजेन्टेसन, कन्फिडेन्ट, जुन धेरैजनाले कुरा पनि गर्नुभएको थियो पछि होइन, त्यो मलाई राम्रो लागेको थियो। मैले एक्चुली त्यही मेसेज दिन खोजेको, राम्रोसँग आयो भन्ने कुरा पनि थियो। अनि जजेसहरूको लागि चाहिँ के पनि भन्न खोज्छ, जजेसहरूलाई मैले त्यति बेला इम्प्रेस गरौँला, तर पछि मैले त्यो मेरो मनबाट आएको कुरा पछि मैले सधैँभरि लाइफमा फलो गर्न नसकौँला, तर मैले जजहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सकेको थिएँ भनेर भन्दाखेरि तपाईँको ड्रिम अथवा के भनेर सोध्नु भएको थियो। मलाई चाहिँ त्यो उज्यालो हुन मन छ, त्यो उज्यालो हुन मन छ जुन उज्यालोले म भित्रका अन्धकारहरू पनि उज्यालो बनाओस्, म आफैलाई पनि ग्रो भइराखोस् भन्दै गर्दाखेरि मलाई हेर्ने व्यक्तिहरूलाई पनि त्यो उज्यालो मैले छर्न सकौँ होइन। त्यो उज्यालो सँगसँगै बिहानीको उज्यालो सँगसँगै एउटा सुन्दर दिनको सुरुवात भएको जस्तै होस्, अथवा जिन्दगीमा धेरैजनाको नसकौँला तर जसले मलाई एडमायर गर्नुहुन्छ, किन सबैले एडमायर गर्नुहुन्छ भन्ने छैन, जसले मलाई एडमायर गर्नुहुन्छ होला कहिले बेला रुड बोलौँला, कहिले के गरौँला, तर इन्टेन्सन is उनीहरू पनि इम्पावर हुनुपर्छ है। भोलि निर्मला भण्डारी एकजना गएर उभिएर केही कुरामा मुद्दा मामिलामा इन्टायरली डिसेबिलिटी सेक्टरको कुरा गरिराख्दाखेरि तिम्रो फेलो फ्रेन्ड्स खोइ त भन्दाखेरि त ब्याकग्राउन्डमा मभन्दा खतरा खतरा मान्छेहरू आइदियो भने पो मलाई मजा त होइन, नत्र भए त ए एकजना आउँछ दुईजना आउँछ बोलेर सिद्धिन्छ जान्छ भन्ने हुन्छ नि त। सो मलाई चाहिँ कम्युनिटी उति नै इम्पावर, उति नै ग्रो गर्नु मन छ। अनि डिसेबिलिटीको त्यो पर्सपेक्टिभबाट मान्छेहरूलाई चाहिँ डिसेबिलिटीले चाहिँ उसको एबिलिटीलाई डिफाइन नगरोस्।
सो उहाँले चाहिँ 2024मा मिस डिसेबिलिटी जित्नु भएको थियो, तर मिस डिसेबिलिटी जितिसके पछाडि उहाँले भर्खरै 2025मा चाहिँ for the first time in Nepal amputee runway 2025 पनि आयोजना गर्नुभयो, जसमा चाहिँ धेरैजना व्यक्तिहरू जसले चाहिँ कृत्रिम खुट्टा लगाउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँले एकदमै डिजाइनर ड्रेस लगाएर उहाँले ऱ्याम्प वक गर्नुभएको थियो। धेरैजना स्पोर्ट्स प्लेयरहरू हुनुहुन्थ्यो, एम्प्युटी प्लेयरहरूले उहाँहरूले चाहिँ स्टेजमा नै फुटबल खेलिराख्नु भएको थियो। यसको कन्सेप्ट कसरी आयो?
सो मैले अघि पनि भने मलाई त साँच्चीकै नै यो खुट्टा के भन्छ आर्टिफिसियल लेग लगाएर अझ स्पेसली जसले भिजिबिलिटी हुने गरेर भिजिबल हुने गरेर लगाउनुहुन्छ नि, मलाई अति नै बवाल लाग्छ कि साँच्चीकै नै हो। किनभने चस्मा लगाउँदाखेरि मान्छेलाई कति राम्री देखेको भन्छ नि, हो कि होइन भन न तिमी आफै कस्तो राम्रो देखेको, तिमी चस्मा लगाऊ होला भन्छ नि। सो चस्मा लगाउनलाई त्यसरी इम्प्रेस गर्छौँ हामी होइन। त्यो चस्मा पनि त भिजन कम भएर लगाउने उसको डिसेबिलिटी करेक्सन गरे हो नि त। सो खुट्टा पनि त्यही नै त हो, एउटा एक्सेसिबिलिटी दिने एउटा डिभाइस त हो नि होइन, सहायक सामग्री हो नि त। अनि त्यो लाग्थ्यो मलाई पहिल्यैदेखि बवाल लाग्थ्यो। अनि अघि भने जस्तो मलाई मेरो कम्युनिटी ग्रो पनि गर्नु छ, अनि म जस्तो मान्छेहरू अझै मलाई मन लाग्छ भने अफकोर्स अरूहरूलाई नि मन लाग्छ। अनि मैले त्यो प्लेटफर्महरू अघि मैले भने नि जुन मैले ट्रेनिङ लिन्छु भनेर भन्दाखेरि त मलाई के अरे स्पिकर बोलाएको थियो नि त। सो म त पावरफुल रहेछु नि त, I have that के भन्छ अलिकति क्वालिफिकेसन्सहरू यताउता गर्न सक्ने रहेछ भनेर एउटा कुरा त्यो भयो। अनि अर्को कुरा प्लेटफर्म बनाउनु पर्ने एउटा ठुलो कुरा हो। सँगसँगै मैले लास्ट टाइम जित्यो, अनि जित्ने साथीकै प्राय अहिलेसम्म कसैले पनि केही पनि प्रपोज कुनै पनि प्रोजेक्ट गर्नुभएको छैन कि जतिले जित्नुभयो जित्नुभयो। सो त्यो बेलामा चाहिँ जुन मिस डिसेबिलिटी क्विन जतिले जित्नुभयो जित्नुभयो, जो क्यास प्राइज लिनुभयो, फेसबुकमा राख्नुभयो, मिडियामा आउनुभयो, सक्यो। तर मैले चाहिँ के भन्दाखेरि मैले टाइटल होल्ड गरेको हो नि, त्यो ताज त मैले लगाएको छु नि त, अनि त्यो ताजले दिएको पावर, त्यो नेटवर्किङ कहिले युज गर्ने त? अब त टाइम आयो नि त फेरि अर्कोलाई ह्यान्डओभर गर्ने। मैले त्यो ताज अर्कोलाई ह्यान्डओभर गरिराख्दाखेरि मैले के भनेर ह्यान्डओभर गर्ने त? त्यो त के गरेँ एक वर्षमा मैले ताज मात्र लगाएँ, हिस्सा दाँत देखाएर आउने हो कि होइन?
के गरेँ मैले?
सी मैले यो गरेँ, तिमीले अर्को वर्ष के गर्छौ भन्ने खालको हो कि? मलाई चाहिँ त्यो गर्नु, किनभने त्यो मिस नेपालहरूले गर्छ नि त के अरे आफ्नो आफ्नो प्रोजेक्टहरू, मलाई चाहिँ कस्तो गर्नु मन लाग्ने कि त्यो हुन्छ नि, गड मैले पनि गर्नु पाएँ भने भन्ने जस्तो हुन्थ्यो। अनि ठ्याक्क म्यामहरूसँग कुरा गर्दाखेरि नेटवर्क पनि अब म्यामहरूले कति एक्ज्याक्टली, अनि मलाई ठ्याक्क त्यो कस्तो मिल्यो भने म्यामहरूले पनि सपोर्ट गर्नुभयो।
ब्युटी विथ प्रपोज भनेर गर्छ होइन नेपालले।
अनि यो चाहिँ ठ्याक्कै यो मन्थमा किन गरे भन्दाखेरि April is the month to celebrate the limb loss and limb difference के यो वर्ल्डमा भर्खरै भर्खरै सुरु भएको छ। स्पेसली युएसले अहिले आफ्नो 50वटा स्टेटमा मनाउनुपर्छ भन्ने खालको कुराहरू भएको छ। वर्ल्डमा यो विम चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, किनभने अटिजमको मनाउँछ आज, के अरे आज अरे त्यो दिन अप्रिल भनेको हाम्रो अर्थ डे पनि, मदर अर्थ डे पनि हो होइन। अनि सँगसँगै अब अटिजमको त म्यासिभ इन्फर्मेसन एन्ड अल आइरहेको छ। सो सँगसँगै अटिजमलाई इम्ब्रेस गरिराख्दा, अटिजमको बारे भिजिबिलिटी बढाइराख्दाखेरि एम्प्युटिज अथवा लिम्ब लस लिम्ब डिफ्रेन्सको कुराहरू पनि गरौँ न, किनभने मेरो आइडेन्टिटी त त्यही नै हो नि त। सो यो कुराहरू चाहिँ जोडेर मलाई ठ्याक्क आएको थियो। अनि हामीले अब अप्रिलमा के काम गर्ने होला भनेर सोच्दा सोच्दै डिसेम्बरमा we planned, okay we have 3 months, अब यो यो यसरी गर्ने भनेर अनि we work.
The best part रनवेको सबैजनाले चाहिँ इन्टरनेसनल मिडियाहरूले पनि एकदम धेरै कभर गर्यो। नेपालमा पनि अझै यसले के मेसेज दिन्छ भने फेरि रिडिफाइनिङ the beauty. Beauty भनेको तपाईँले अघि पनि भन्नुभयो, सेक्सी हुनु भन्नुको अर्थ चाहिँ छोटो कपडा लगाउनु अथवा शरीर देखाउनु मात्रै होइन, त्यो it depends होइन। तपाईँलाई शरीर देखाएर सेक्सी फिल हुन्छ भने do it, but it should bring confidence भनेर आयो नि होइन।
Exactly.
तपाईँले काममा इम्प्रुभ हुनु पर्यो, हरेक कुराहरू गर्दा भन्नुभयो। तपाईँले रनवे गरिसके पछाडि चाहिँ धेरैजनाले आफै मोडलहरू पनि उहाँहरूलाई पनि लागेको थिएन होला मेरो खुट्टा छैन म मोडल बन्छु भनेर। तपाईँले कति धेरैजनाको सपनाहरू पुरा गर्नुभयो र कति धेरैलाई सपना देखाउनु भयो। तपाईँले भने जस्तो मलाई एकदमै राम्रै फिल हुन्छ भन्दै गर्दा तपाईँ चाहिँ राम्रै फिल गर्ने अथवा राम्रो फिल गर्ने कतिजना हुनुहुन्छ, बच्चाहरू कतिजना छन् होइन। सो खुट्टा नहुँदैमा चाहिँ हामीले ब्युटी पेजेन्ट अथवा स्पोर्ट्स अथवा एडभोकेसी यस्तो कुराहरू गर्न सकिन्छ, यसलाई चाहिँ हामीले रोक्नु हुँदैन भनेर तपाईँले एकदम राम्रो मेसेज क्यारी गर्नुभयो। यसलाई समराइज गर्नुपर्दा अथवा हामीले बुझ्दाखेरि, पर्सनली मैले बुझ्दाखेरि हाम्रो प्रोग्राममा रियल स्टोरी सेगमेन्ट भनेर राखेका छौँ। एक लाइनमा उत्तर दिनु होला।
गाह्रो काम हो यार, किन यत्रो बोलिरहेको छु नि त।
कहिलेकाहीँ गेस्टहरूलाई अलिकति कम बोलाउनु पऱ्यो भने पनि काम लाग्ने रहेछ भन्ने फिल भयो मलाई। त्यस्तो होइन, जोक्स पार्ट।
ओके
ओके, अहिले तपाईँ जे हुनुहुन्छ यो फर्स्ट क्वेसन हो। मानौ तपाईँको दुइटै खुट्टा पनि छन् अथवा तपाईँ बिर्सिनुहोस् तपाईँसँग चाहिँ खुट्टा कृत्रिम रूपमा प्रयोग गर्दैछु भनेर, अनि तपाईँ डिसेबिलिटी क्विन पनि होइन, तपाईँ अहिले जसरी यति धेरै रिवार्ड अथवा मान्छेहरूको नेम फेम पाउनुभयो त्यो पनि छैन तपाईँसँग भने आफूले आफूलाई हेर्नु पर्दाखेरि आफ्नो नजरमा तपाईँको
ओके, मेरो केही पनि छैन, म एउटा नर्मल ह्युमन बिङ हो। सायद यो के पनि नभएको भए अलिकति बिस्तारै म के गर्थ्यो होला, मदर अर्थसँग इन्जोय गरिरहेको हुन्थ्यो होला, सायद एग्रिकल्चर एन्ड अल गर्ने खालको मान्छे हुन्छ होला। म एउटा पर्सन हो, प्रकृतिको एउटा सानो सूक्ष्म एउटा पार्ट हो।
सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ अहिले यति धेरै कुराहरू गरिराख्नु भएको छ नि त, अनि मान्छेहरूलाई देख्दाखेरि त तपाईँलाई डर लाग्दैन होला भन्ने लाग्छ, तर हरेक मान्छेहरूको डर हुन्छ। तपाईँको डर के हो?
सायद अर्को एउटा केही नगरी गन्तव्यमा नपुगिकनको मृत्यु, मृत्युसँगको डर होइन, तर गन्तव्यमा नपुगिकनको मृत्यु।
खुसी केलाई मान्नुहुन्छ?
जब मन आनन्दित हुन्छ, सानो ठुलो केही पनि छैन।
सफलता के हो?
सफलता तिमीले जे गर्न खोजिरहेको छौ त्यो कुरा चाहिँ तिमीले ग्रेसफुली गर्न सक्यौ भने र तिमीसँग एकदमै नजिक भएको मान्छे तिमीसँग छ र अनि वेल डन भन्नु नै सफलता हो।
अहिले त यति धेरै चिजहरू छ होइन, तपाईँले यति धेरै कुराहरू गरिरहनु भएको छ, athlete, medalist, beauty queen, social worker, एनजिओमा काम गर्ने, मेडिकल प्रोफेसन, मोटिभेसनल स्पिकर, यो सबै चिजहरू छन्। अब तपाईँले एउटा मात्रै छान्नु पर्यो भने एउटा भन्दा बाहेक तपाईँसँग के पनि छैन अप्सन भन्ने आयो भने के चुज गर्नुहुन्छ?
मलाई चुज गर्नु पर्दाखेरि चाहिँ एउटा यस्तो व्यक्ति जो चाहिँ संसार घुम्दैछ मोटिभेसनल स्पिच दिएर, त्यो व्यक्ति।
सो मोटिभेसनल स्पिकर चुज गर्नुहुन्छ।
एक्ज्याक्टली।
तपाईँको इन्सपिरेसन के हो?
अहिलेको लागि त इन्सपिरेसन मेरो काम नै हो जुन मैले गर्न खोजिरहेको छु। त्यो ढिलो चाँडो कसरी कसरी भइराखेको छ नि त, अनि सँगसँगै मलाई केही व्यक्तिहरूले विश्वास गरिदिनुहुन्छ, हार्ड टाइममा पनि सपोर्ट गरिदिनुहुन्छ, त्यो नै मेरो इन्सपिरेसन, ठुलो इन्सपिरेसन।
सबैभन्दा ठुलो फेलियर के हो अहिलेसम्म तपाईँले हेर्दाखेरि? It can be anything, personal, professional.
मेरो फेलियरको कुरा गर्नु पर्दाखेरि चाहिँ सम्भवतः आर्थिक उन्नति जति मैले गर्नुपर्ने, जति मैले ग्रो हुँदै गर्दाखेरि, यङ निर्मला ग्रो हुँदै गर्दाखेरि यति वर्षमा गाडी किन्छु, यति वर्षमा यो गर्छु भनेर सोचिरहेको थिएँ नि त। सो यो पढ्छु, मेरो यो पैसा यति पैसा भयो भने यो पढ्छु अनि म त्यसरी गर्छु भनेर सोचिरहेको थिएँ। हुन त त्यो नपाएर मलाई दुःख छैन, तर त्यो एउटा फेलरको पार्टमा चाहिँ त्यो आउँछ होला I guess. अनि त्यही नै हो।
एक लाइन। मृत्यु पश्चात मान्छेहरूले सम्झिँदा आफूलाई कसरी सम्झिउन् जस्तो लाग्छ?
मृत्यु पश्चात मलाई कसैले सम्झिन्छ भने सोर्स अफ एनर्जी हो भनेर सम्झियोस्।
तपाईँको दिमागमा सधैँभरि स्टक हुने एउटा भनाइ जसले तपाईँलाई एनर्जी दिन्छ?
स्टप कम्प्लेनिङ अनि अगाडि बढ, त्यो एउटा भनाइले चाहिँ मलाई कति धेरै पुस गरेको छु, जुन मैले फलो गर्ने एकजना गुरु हुनुहुन्छ, सम्भवतः मैले त्यति धेरै भेट्न पाएको छुइनँ अहिले रिसेन्ट डेजहरूमा, तर उहाँको त्यो शब्दले मैले एकचोटि कन्भर्सेसन गरिराख्दाखेरि चाहिँ गुरु मलाई यस्तो यस्तो भइरहेको छ, यस्तो यस्तो भनेर stop complaining and start working भन्नुभएको थियो। एकदमै अप्ठ्यारो सिचुएसनमा कोही कोही बेला म कम्प्लेन गर्न थाल्छु र पनि हे स्टप कम्प्लेनिङ भन्छ क्या आफूलाई।
एउटा मोमेन्ट लाइफको जसले चाहिँ ए यस I made it भन्ने हुन्छ नि होइन, एउटा पोइन्ट, यति कति धेरै चिजहरू गरिन्छ, I did it वाला मोमेन्ट के छ?
ठ्याक्कै तिमीले भन्दाखेरि चाहिँ कति धेरै छ होइन, 2000 यही लेटेस्ट मेरो 2022मा चाहिँ यो ग्लोबल स्पोर्ट्स मेन्टरसिप प्रोग्राम वर्ल्डको 20जना छानिनुमा म पनि सेभरल्स अफ इन्टरभ्युज एन्ड अलले गर्दा छानिएको थिएँ। अनि त्यति बेला चाहिँ जुन खालको एक्सपोजर एन्ड अल पाएको थियो, अनि त्यति बेला चाहिँ well done Nirmala, you did well भनेर आफैले आफैलाई तिमीले अझै गर्न बाँकी छ तर यो अपर्च्युनिटी पाएकोमा वेल डन भन्ने चाहिँ भएको थियो। किनभने त्यो समराइज्ड वे थियो कि मलाई ठ्याक्क मेरो पास्ट एक्सपिरियन्सेसहरूको ठ्याक्कै अब what next भन्ने पनि मलाई भिजन मजाले देखाइदियो र फाउन्डेसनलाई हुन्छ नि, फाउन्डेसनको आइडिया क्रिएट हुन पनि र मैले सोचेको एउटा सानैदेखिको एउटा एक्सन प्लान थियो दिमागमा, प्रब्लम मात्र थियो कि त्यो प्रब्लमलाई चाहिँ अपर्च्युनिटीमा क्रिएट गर्नलाई हेल्प भएको थियो कि यसले चाहिँ।
नाइस। ओके, हामी सबैजनालाई एउटा न एउटा कुराले चाहिँ कहिलेकाहीँ शारीरिक रूपमा हामी फिट छौँ भने पनि राति निदाउन दिँदैन धेरै कुराहरूले। तपाईँलाई राति निदाउन नदिने कुराहरू के हो?
राति निदाउन नदिने कुरा के होला? मलाई राति निदाउन नदिने कुरा मध्येको एउटा कुरा हो, आफैसँग कोही कोही बेला गुनासो पनि गर्छु म, एकदम धेरै ओभरसेयर गर्छु कि कुराहरू, अनि त्यो कुराहरूले अनर्थ हुन्छ कि इन्टेन्सन राम्रै हुन्छ तर गएर अर्को बनिदिन्छ, अनि त्यति बेला आफैसँग गुनासो गर्दै कुरा गर्दै बसिरहेको हुन्छु त्यो कुराहरू।
अब दुईटा बाँकी छ लास्ट, तिनवटा किताब, जो चाहिँ तपाईँलाई लाग्छ हरेक मान्छेले पढ्नुपर्छ?
कस्तो किताब त म खासै धेरै पढ्दिनँ, तर मैले रिसेन्टली अहिले हेरिरहेको किताबमा how to deal with toxic people, त्यो पढ्नुपर्छ सबैजनाले। अनि रिसेन्टली मैले अर्को पढेको के छ भन्दाखेरि जीवन जगत र के थियो, जीवन जगत र आध्यात्म समथिङ के थियो, त्यो किताबले यस्तो छर्लङ्ग पार्ने खालको उज्यालो दिन्छ। र सँगसँगै अर्को पढ्नुपर्ने कुरा भनेको, हुन त मान्छेलाई फन्नी लाग्छ होला, ह्युमन एनाटोमी पढ्नुपर्छ है सबैजनाले, किन हाम्रो शरीरलाई नै बुझेको हुँदैन। म खासै धेरै किताब नपढ्ने भएर मलाई यो किताबहरूले एकदम धेरै इम्प्याक्ट पारेको छ खासै।
यदि तपाईँले आज साँझ डिनरमा संसारभरिबाट 3 जना व्यक्तिलाई डिनरमा लिएर जान पाउने अपर्च्युनिटी पाउनुभयो भने कसलाई लानुहुन्थ्यो होला? जो पनि संसारभरिको व्यक्ति।
तर एकजना हुनुहुन्न, बितिसक्नुभयो, क्विन एलिजाबेथ। मलाई उहाँसँग अब हुन्छ नि, अब जुन अब पावरफुल कन्ट्रीको पावरफुल एउटा लिडर अनि त्यत्रो वर्षसम्म यताउता उहाँको थियो, त्यो गर्न मन छ। मिसेल ओबामा, जुन पावर उहाँले दिइराख्नु भएको छ, जुन एनर्जी, कन्फिडेन्ट एन्ड अल, उहाँसँग। र अर्को एकजना चाहिँ चुज गर्नु पर्दा को छ, नाम रिभिल गर्दिनँ, मेरो आफ्नै मान्छे।
ओके, अहिलेसम्म लाइफमा सबैभन्दा यो व्यक्तिले मलाई प्रभाव पार्नुभयो, यो व्यक्तिको कारणले गर्दाखेरि म आज यहाँ छु भन्ने केही छ? मान्छे, व्यक्ति, सामग्री जे पनि हुनसक्छ।
हरेक टर्निङ पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट पर्सनहरू हुनुहुन्छ अनि सर्टेन मान्छेहरू हुनुहुन्छ। कस्तो म हेभी फिल गर्दैछु अहिले नामहरू भन्दाखेरि, कस्तो इमोसनल भयो एकैचोटि। एउटै मात्र नाम भन्नुपर्ने हो,
हुन्छ, तपाईँले लिन चाहनुहुन्छ भने लिन चाहँदा हुन्छ।
जसलाई मैले अस्ति सम्मान गरेँ तिम्रो आँखाको अगाडि नै, चिफ गेस्ट हुनुहुन्थ्यो,
श्रेष्ठ।
या तिलक कुमार श्रेष्ठ सायद उहाँको, या उहाँ एकजना भयो जसले मलाई यो इभेन्ट होल अरेन्ज गर्नलाई अथवा यो इभेन्ट सक्सेस गर्नको लागि मात्र नभएर तिमी यो है भनेर चिनाउनको लागि मेरो लेटेस्ट डेजमा एकदम हाई लोजहरूमा हेल्प गर्नुभयो कृष्ण। अनि एन्ड्रु दाई, उहाँ विदेशी हुनुहुन्छ तर मेरो मनमा हुनुहुन्छ।
ओके,
सरी, यस्तो इमोसनल यो क्वेसनले हुन्छ अरे मलाई थाहै थिएन यार। अर्को अर्को भने त माइन्ड डाइभर्ट गर्नु पऱ्यो।
आफूले अहिले जुन अवस्थामा हुनुहुन्छ, आफू 18 वर्षको आफैलाई सुझाव दिनु पर्यो अब भने के सुझाव दिनुहुन्छ?
18 वर्षमा त
आफैले आफैलाई दिनु पर्यो।
आफैलाई आफैलाई त्यति बेला भन्नुपर्दाखेरि चाहिँ तिमी भिडको पछि किन लागेको, सायद तिमी भिडको पछि नलाग्नु पर्थ्यो होला, किन तिमी धेरै पछि मात्रै तिमीले तिमीलाई पायौ नि त, सो तिमी भिडको पछि नलाग्नु पर्थ्यो भन्ने सुझाव। त्यो सुझाव भन्दा गुनासो भयो कि के हो? ठिक छ है, किन मान्छेले त जे पनि भनिराखेको हुन्छ नि त, सो कति लाग्यो भिडको पछाडि।
होइन, ठिकै। अब एउटा छ, यसलाई चाहिँ एक्सप्लेन गर्न पाउनुहुन्छ। सबैभन्दा प्रेरणादायी घटना आफूले देखेको जिन्दगीको, यो त अति नै राम्रो थियो, यो चिज नदेखेको भए सायद मेरो लाइफले अर्कै मोड लिन्थ्यो भनेर एकदम लाग्छ नि, यो घटना देखेपछि त एकदम इन्सपायर भएँ म भन्ने इन्सिडेन्ट आफ्नो लाइफको।
ठ्याक्कै यही भन्ने भन्दाखेरि पनि ओभरअल मेरो स्पोर्ट्स र ट्राभल जर्नी चाहिँ हो जस्तो लाग्छ मलाई। अनि सायद हुर्किँदै गर्दाखेरि एकदम ठुलो अभाव खड्केको थियो कि, सायद त्यो अभाव नभएको भए पनि म यति धेरै मात्तिन्थेँ होला कि अहिले सिम्पल लाइफ अनि यति खुसी भएर म बाँच्न जान्दैन थियो होला कि।
अब 5 वर्षपछि हामीले निर्मला भण्डारीसँग कुरा गर्दाखेरि निर्मला भण्डारीको दृष्टिकोणमा 5 वर्षपछिको निर्मला भण्डारी कहाँ हुनुहुन्छ?
मोर कन्फिडेन्ट, मोर अझै आफूले आफूलाई ग्रो गर्दैछु म। अनि जुन मेरो भिजनहरू छ निर्मला फाउन्डेसनको, कामहरूलाई लिएर, निर्मला फाउन्डेसनको सस्टेनेबिलिटीलाई लिएर, अनि जुन मेरो भिजन छ मोर अपर्च्युनिटी क्रिएट गर्ने मान्छेहरूको लागि, अथवा म आफै सँगसँगै प्यारलली, म कहिले पनि यो भन्दिनँ कि मान्छेलाई मैले दिनुपर्छ अथवा म अपर्च्युनिटी क्रिएट गर्दिनँ, सँगसँगै म पनि ग्रो हुन्छु कि, किन मलाई दिनलाई त मलाई पनि मैले पनि रिसिभ गर्नु पऱ्यो नि त, मैले त दिँदा दिँदा सकिन्छ क्या। अनि सो प्यारलली हामी ग्रो गर्छौँ होला, अझै धेरै कम्युनिटी हुन्छ होला। मोर इम्पोर्टेन्टली म अलिकति आर्थिक अवस्थामा अझै धेरै सफल हुन्छु होला, र आर्थिक मात्र नभएर मेरा शब्दहरू पनि अलिकति परसम्म पुग्छन् होला, अलिकति लाउड हुन्छन् होला, र मैले यो एडभोकेसीको थिङमा केही गर्न सक्छु, सकिसकेको हुन्छु होला त्यो समयमा। अहिले त म फाउन्डेसन बनाउँदैछु नि त।
यो मेरो अन्तिम प्रश्न हो। अहिलेसम्म हामीले यति धेरै कुराकानी गऱ्यौँ, तपाईँको चाइल्डहुड, तपाईँको ट्रमा, सक्सेस, सबै चिजहरू। केही छ मैले तपाईँलाई सोध्नुपर्ने अनि मैले चाहिँ यो चाहिँ भन्छु होला भन्ने लागेको तर मैले नसोधेको भन्ने त्यो प्रश्न सँगसँगै उत्तर पनि दिनु होला।
अब खासै त्यस्तो त केही छैन होला। मेरो फाउन्डेसन ए के अरे फाउन्डेसन खास यो कुरा तिमीले सोधेन। अघि म सोलो ट्राभल जाने बेलामा पनि I got an accident, अनि डग बाइट भएर मेरो यहाँनिर ऊ भएको थियो कि यो सर्जरी भएको कि पछि म हेल्प के अरे ऊ प्लेनबाट एम्बुलेन्सबाट आएर अनि यो सर्जरी भएको थियो कि। अनि सो कोभिडको टाइममा चाहिँ मलाई जुन जुन जे जे भइरहेको थियो यो पनि वान अफ देम हो। यो पछाडि ठ्याक्क त्यो भयो कि डग बाइट भएर मेरो 33% लिपको लोयर लिप्सको त्यो पार्ट चाहिँ लस भएको थियो क्या। सो त्यो बेला चाहिँ के भयो भन्दाखेरि मलाई क्या कन्फिडेन्ट थियो नि त, मेरो अनुहार राम्रो छ र मेरो बोली पनि मैले सुधार्दैछु र मैले खतरा गर्नेवाला छु भनेर कन्फिडेन्ट थियो क्या पहिला। सो त्यो पोइन्टमा चाहिँ यस्तो लो पोइन्ट आइदियो कि जो जति मैले चिनेको मान्छेहरू थिए कोही पनि एउटा कल धरी आएन क्या, होइन? यति ह्याङआउट गऱ्यो, यति घुम्यो, जे गर्यो, जति गर्यो। अनि लो पोइन्टमा चाहिँ तिमी आफू नै हुँदो रहेछ सम्झाउने, आफै नै आफैसँग समय बिताउने पनि। अनि मलाई धन्न सोलो ट्राभल गरेर आइसकेपछि अलिअलि त एक्सपेक्टेसन हुन्छ, however I was connecting यो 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 आफैसँग इन्जोय गरेको थिएँ, तर हार्ड टाइममा चाहिँ कोही भइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई, तर नहुँदो रहेछ त्यति बेलामा। अनि त्यो सम्हाल्न सक्यो। अनि मैले यो फियर पनि ओभरकम गरेँ कि मलाई हुन्छ नि यो अनुहार देखाउनलाई नै लाज हुन्थ्यो। लगभग 1.5-2 वर्ष जति मैले अनुहार देखाएन होला, मास्क मात्र लगाउने। म यति धेरै फोटो र सेल्फी खिच्न रुचाउने मान्छे मास्क लगाएर सेल्फी फोटो खिच्ने खालको थियो कि। सो को कोही बेला चाहिँ ठ्याक्क म त्यति बेला थाइल्यान्ड गएँ, अनि त्यसपछि फोटो खिचेँ अनि फोटो फेसबुकमा हालिदिएँ होइन। अनि अगेन फेरि त्यही कमेन्ट पहिला जुन आउँथ्यो त्यही के ब्युटिफुल यहाँ त्यहाँ केही त फरक रहेन रहेछ होइन, मान्छेलाई देखाउनु पर्ने के रहेछ त भन्दाखेरि त कसैलाई यादै नहुने कुराहरू, because तिमी चाहिँ हाँसिरह because तिम्रो स्माइल राम्रो छ भन्थ्यो नि त, अब मेरो ओठै छैन के हाँस्ने भने जस्तो सम्म पोइन्टमा पुगेको थिएँ क्या। तर पनि बिस्तारै ओभरकम गरेँ। अनि त्यो लाइफमा कति धेरै च्यालेन्जेस आउँछ आउँछ आउँछ, नेक्स्ट लेभल पुगिसक्यो, अब त के नै आउला र भन्ने नै हुन्छ कोही कोही बेला। सो यति नै होला सायद, यो हामीले कुरा भएको थिएन। अनि हाम्रो फाउन्डेसनको बारे अलिकति भनिदिनु अब।
ओके, निर्मला फाउन्डेसनले चाहिँ एम्प्युटिज भएका व्यक्तिहरू अथवा भनौँ जो शारीरिक रूपमा अलिकति फरक हुनुहुन्छ अथवा उहाँहरूलाई शारीरिक समस्या छ, उहाँहरूको एजुकेसनको अनि उहाँहरूको स्वास्थ्य सम्बन्धी कामहरू गर्छ। रिसेन्टली उहाँहरूले चाहिँ विशेष गरी उहाँहरूको स्वास्थ्य र शिक्षा मात्रै नभएर उहाँहरूको आत्मविश्वास बढाउनका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। उहाँहरूले विभिन्न हेल्थ क्याम्पहरू गर्नुहुन्छ। रिसेन्टली उहाँहरूले रनवे पनि अर्गनाइज गर्नुभएको थियो एम्प्युटी भएका व्यक्तिहरूलाई लिएर। सो अर्को वर्ष उहाँहरूले अझै बढी यो शारीरिक रूपमा अलिकता फरक भएका अथवा शारीरिक रूपमा केही कमजोरी भएका व्यक्तिहरूलाई अझै बढी प्लेसमेन्ट दिने कामहरू गर्दै हुनुहुन्छ। यति हो कि you like to add something more?
त्यही हो, with the motto let no one sit on the sideline. अनि अफकोर्स अब कतिजनाले चाहिँ के कसरी रिच आउट गर्नु मन छ भन्यो भने चाहिँ we have social media page यताउता, अनि तपाईँहरूलाई पनि केही कतै कसै गरेर जोडिन मन छ भने चाहिँ एकदम धेरै welcome. मलाई अहिले कम्युनिटी एकदमै ग्रो गर्नु मन छ, किनभने हामीहरू जे काम गरिरहेको छौँ त्यो त सबैजनालाई जति बेला आफू लो पोइन्टमा पुग्छ त्यो सबैजनालाई चाहिने कुरा हो। लेट्स चाहिँ विलचेयर बास्केटबल अथवा विलचेयरमा घुम्न लाग्यो त्यति बेला जति बेला उसको एउटा खुट्टामा चाहिँ प्लास्टर गरेर बसाएको छ, it is possible नि, विलचेयर लिएर मजाले घुम्न जान पायो नि त होइन। सो त्यो हाम्रो एउटा कन्सेप्ट हो। अब लाइफको कुनै न कुनै यो हाम्रो ह्युमन लाइफ साइकलमा त कुनै न कुनै पोइन्टमा त हामी बुढेसकालमा पुग्छौँ नि त, त्यो त फर स्योर 100% हो। सो त्यो पोइन्टमा पुग्दाखेरि पनि के भन्छ आफू इम्पावर्डै हुन सकोस् कि खुट्टामा अहिले त कति धेरैजना मान्छे खुट्टा दुख्छ, के भन्छ मोबिलिटीको कारणले जो घरभित्र मात्रै इम्पावर्ड हुनु के घरभित्र मात्रै बाउन्डेड हुनुहुन्छ, अथवा यस्तो संरचनाहरू निर्माण गरियोस् जहाँनिर चाहिँ तपाईँलाई अहिले तपाईँको प्रेग्नेन्ट साथी अथवा डेलिभरी भएको साथी अथवा बालबच्चा अथवा अपाङ्गता भएको साथी अथवा तपाईँ आफै पनि भोलिको 15-20 वर्ष 30 वर्ष पछाडि तपाईँले बनाएको संरचनामा लाइफ इन्जोय गर्न सक्नुहुन्छ त भन्ने कुरा चाहिँ यसो दिमागमा राखेर संरचनाहरू बनाऊँ अनि let's grow together भन्छु म।
Thank you दिदी, हामीले एकदमै राम्रो कुराकानीहरू गऱ्यौँ। यो पेपरमा जे थियो त्योभन्दा बढी कुराकानी गऱ्यौँ। Thank you so much for being here.
Well, thank you so much, Mamta. म कस्तो इमोसनल भएँ, सायद इन्टरभ्यूमा यति इमोसनल भएको म फर्स्ट टाइम नै हो। अनि म कस्तो आफूले आफूलाई हुन्छ नि स्ट्रङ भनेर भन्थेँ, तर साइड साइडमा म इमोसनल पनि छु। अनि thank you so much, तिम्रो भोइस अझै धेरै एम्प्लिफाई होस् अनि अस्तिको होस्टको पनि एकदम धेरै तारिफ भएको छ। Thank you Mamta having के अरे कमिङ टु our so अनि यति धेरै बवाल बनाइदियो, त्यसको लागि पनि thank you. अनि आजको लागि पनि I'm really happy for this conversation.
Thank you. आज हामीले एकदमै प्रेरणादायी कुराकानी गऱ्यौँ। अर्को हप्ता अथवा अर्को नयाँ एपिसोडमा अर्को नयाँ व्यक्तिसँग उहाँका जीवनका प्रेरणादायी कुराकानी लिएर फेरि उपस्थित हुने नै छौँ। रियल टाइम स्टोरी हेर्दै गर्नुहोला। यदि तपाईँलाई कन्भर्सेसन मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला र रिकमेन्ड गर्दै गर्नुहोला हाम्रा कमी कमजोरीहरू सुधार्नका लागि। Thank you.